होइन?
अझै तपाईँ बोल्न सकिरहनु भएको छ, यो चाहिँ मैले कुरो नबुझेको कुरो। त्यो त रवि लामिछाने भन्दा नि तपाईँ डेन्जर भएन रे।
कहाँ मलाई आरोप लाग्यो भने मैले कहिले भने त्यसो?
करोडपति जिल्ला भने तपाईँलाई भने बुढा, तपाईँ कहाँ तर्किरहनु?
करोडपतिजीले चाहिँ भनेको हो।
कुरै नगर,
परिवर्तन दाइ यार तपाईँ कहाँ
तर्सिनु भयो कि करोडपति भन्दा?
अनि अब यसो मलाई भनिदिनुहोस् कि परिवर्तन सर, मलाई के भनिदिनुहोस् भने रवि लामिछानेको अरू अरू जिल्लामा जिल्ला अदालतमा पेशी हुँदै गर्दा अब झ्याप्प उच्चको डिसिजन आइसके थुनामा गएर बस्नु पर्यो, अब पेशी के हुन्छ?
चलिरहन्छ क्या, अरूलाई थुनामा राख्ने कि नराख्ने भनेर कहाँबाट चाहिँ कहाँको सरकारी वकिलले हालेको मुद्दा हो, त्यसैले जित्या हो त्यो जिल्लाकोले। अरू
बुटोल
रूपन्देहीले जित्या
जान्छ नि त्यही त्यसमा त्यही थुनामा बसेमा गाडीमा त्यहीँबाट त्यो लिएर जाला नि
प्लेनको प्लेन हिँड्ने भयो, अब प्लेनको प्लेन घुमेर बस्ने भयो फेरि
गाडीमा लिएर जाला, गाडीमा प्लेनमा के
भर्खर कान्तिपुरले एउटा न्युज हालेको छ,
पर्सा जान पर्यो, काठमाडौँ आउनु पर्यो, ठाउँ ठाउँ स्थान स्थानमा छ।
रवि लामिछानेले स्ट्याटस लेखिसके होइन, म अब के अरे आफै के अरे पक्राउ दिँदैछु भनेर लेखिसके। उता कान्तिपुरले चाहिँ भर्खर के अरे एउटा लेख हालेको छ, उसले चाहिँ के भनेको छ भने रवि लामिछानेलाई पक्रिन प्रहरी के अरे उनको घरमै पुग्यो, निवासमै पुग्यो भनेर न्युज हालिरहेको छ कि।
त्यो गृहमन्त्री
स्वाभाविक हो नि, स्वाभाविक हो।
हो क्या, उसलाई गृहमन्त्री हुनलाई थाहा छ कि अब पुलिस आउँछ भन्ने थाहा छ, उसले चाहिँ त्यति लेख्नुलाई सामान्य रूपमा
स्वाभाविक हो। मैले त्यो कुरा भन्न खोजेँ, मैले भन्न खोजेको के भन्दा
रवि लामिछानेको विषयमा 12 भाइ पत्रिकाले जेसुकै लेखुन्, जेसुकै लेखुन्, तिनीहरूको पढेर बिलिभ पनि नगर्ने, जेसुकै लेखुन्।
उनीहरूले लेखेको चाहिँ आफ्नो पक्षमा भयो भने पढ्नुहोस्, विपक्षमा भएको नपढ्नुहोस्।
होइन होइन होइन, यो रासोपा
पनि 62-63को आन्दोलन ताका नेपाल टेलिभिजन म हेर्दै हेर्दिनँ थिएँ, किन हेरिरहनु जस्तो लाग्छ कि मलाई। हो, तपाईँले रियालिटी भनिदिएँ मैले, यो तपाईँलाई मैले सटाएर हाने, तपाईँलाई मैले सटाएर हानेको होइन, रियालिटी नै यही हो। तपाईँ जस्तै आफ्नो पक्षमा भयो भने चाहिँ पढ्न मन लाग्छ, विपक्षमा भयो भने लाग्दैन।
होइन,
पढ्दै पढ्दै थियौँ हामी।
ए परिवर्तन दाइ, मलाई चाहिँ सबै थोक पढ्न मन लाग्न थाल्यो चाहिँ के भयो ल भन्नु, यो विषयमा पनि बताइदिनु, मलाई सबै थोक पढ्न मन लाग्न थाल्यो।
त्यो तपाईँले अहिले मलाई काउन्टर हान्नु।
अनि अब एकछिन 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 कैलाशपतिजी, एकछिन एकछिन। अब परिवर्तन सरलाई मैले अर्को प्रश्न गरेँ। अब त रविलाई प्रहरीले सामान्य हिरासतमा लिने होइन, अब त कारागार चलान हुने हो, जिल्ला के अरे उच्च अदालतको फैसला। अब उनी काठमाडौँको कुन चाहिँ कारागार सरुवा भएर आउलान्? दिल्ली बजारै जालान् कि यता त्रिपुरेश्वर छेउकोमा जालान् कि कता माग्लान्?
छ त नुवाकोटमा नि त बन्यो नि त नयाँ कारागार।
अलि सुविधा सम्पन्न कारागारमा जालान् सायद।
होइन, उहाँको जिल्ला कारागार जान्छ, बुटवलमा अस्ति कहाँ राखेको थियो।
यो भ्याट छल्ने, ट्याक्स छल्ने, यहाँ सुन है फेरि, भ्याट छल्ने, ट्याक्स छल्ने, ठग्ने, ब्याङ्क ठग्ने, सबै जेल जाने हेर्नु।
कसगढीमा होइन यो ए कैलाशपति आफ्नो मुख समातेर बोल्नुहोस् है तपाईँ।
होइन,
एउटा आधा प्रश्न तपाईँ नामसहित, तपाईँको नामसहित थाहा छ नि फेरि, त्यो जथाभावी पब्लिकमा बोल्न पायो भने जथाभावी नबोल्नुहोस् फेरि।
सबै जेल जाने भनेर लेखेर राखेको हुन्छ कतैपट्टि।
त्यो त छँदैछ त, सिस्टमै छ त, निकाय छ त
त्यो पालैपट्टि। अब यहाँ जान्छन् उहाँ जान्छन् भन्नै परेन क्या, उहाँ पनि जान्छन् अरू पनि जान्छन् के।
अनि यो कारागार चलानै हुने कुरो हो नि त यो त, कस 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 प्रहरीको कसगढीमा मात्रै होइन।
कस्टडी के अरे
हो कस्टडीमा होइन, अब कारागारै हो।
त्यो उहाँले उद्घाटन गर्नुभएको थियो नि एउटा, कहाँ हो, त्यही जानुहुन्छ होला नि।
होइन, आफ्नो खुसीले हुन्छ र सतीशजी आफ्नो आफूले रोजेर पाइन्छ त्यस्तोमा के छ मलाई थाहा
पाइन्छ,
पाउन सक्छ, खाली छ भने पाउन सक्छ।
ए
होइन कि मैले नबुझेको कुरो कतिवटा आएन यार।
कारागारमा खै त्यही लेखेको हुन्छ न्यायाधीशले, फलानु कारागार पठाउनु भनेर न्यायाधीशले लेखेको हुन्छ नि फैसलामा।
सर्टकटमा तपाईँ आर्मी सरसँग गफ गर्न सजिलो लाग्छ, अलि धार चाहिँ भएर उत्तर दिनुहुन्छ। आर्मी सरले बताउनु, तिनी रवि भन्नेले कति ठाउँबाट ऋण ल्याएका थिए कि अथवा तिनको समूहले के हो कुरो कि धेरै जिल्लामा मुद्दा भन्दा एउटै प्रवृत्तिका मुद्दा भन्दा म दङ्ग परेको, मैले कतै सोधखोज चासो राखेन।
यी सबै सहकारीबाट त्यो टेलिभिजनमा लोन गएको हो क्या, अनि टेलिभिजनमा ऊ भएको हुँदा ऊ परेको होइन। अब उसले खाएको छ छैन पछि फैसलाले भन्ला होइन, अहिले चाहिँ पूर्वपक्षको लागि जान आँट्यो।
सबै सहकारीबाट ल्याएका हुन् तिनीहरूले।
सबै सहकारीबाट लिएको हो नि, नलिकन कहाँ त्यतिकै मुद्दा चल्छ र यार।
त्यो पाँचवटा सहकारी तपाईँले सुन्नुभएको थिएन त्यति बेला? पाँचवटा सहकारी एउटै जिल्लामा छैन, त्यो बाहिर पाँचवटा जिल्लामा छ। हो त्यो घोटालो हो त्यहाँबाट हो।
सहकारीमा तपाईँको चाहिँ धितो चाहिँदैन थियो नि त राजन दाई, धितो नचाहिकन धितो नभइकन सर्लक सर्लक लोन लिन पाउँथ्यो। टिभीमा चाहिँ भटाभट पैसा ल्याएछन् क्या, जता जता सहकारी छ अलि ठुल्ठुलो त्यहीँ त्यहीँ च्याप च्याप समाउँदै ल्याएछन् हेर्नु। अब खर्च उनले गरे,
अनि मुद्दा हाल्नेले फेरि कहाँ कहाँ गएर मुद्दा हाले, अब त्यही त्यही ठाउँमा गएर उपस्थित भएर त अन्त
रवि सहकारीसँग चाहिँ कुनै पनि कनेक्ट छैन रविको पर्सनल्ली होइन।
उसले व्यक्तिगत रूपमा लोन लिएर ऊ जेल गएको होइन क्या, टिभीले लोन लियो ऊ चाहिँ खर्च गर्नेमा पर्यो क्या।
न त्यहाँको सदस्य छ कुनै सहकारीको, न त्यहाँको केही छ, केही पनि छैन।
त्यो त मैले बुझेँ, त्यो व्यक्तिगत नहोला भन्ने त मेरो बुझाइ पनि त्यही हो।
तर मात्र के छ त भन्दाखेरि
अब वास्तविक कुरो के हो होइन, अब त्यो देखा जाएगा। तर यो पाँचवटै ठाउँमा जिल्लामा गएर ल्याएर छन्, काठमाडौँ बाहेक बाहिर पनि
पाँचवटै
अदालतले भनिसक्यो त यार, अदालतले, उच्च अदालतले भनिसक्यो त यो फटा हो यो भनेर भनिसक्यो त यार।
यी पाँचवटैमा त्यो राई छ नि, के राई भाग्ने राई के अरे ऊ छ नि त।
अब अदालतले भनेको कुरा नि हामी अझै डिबेट गरेर बस्ने होइन, हाम्रो सधैँ दुधले नुहाएको भनेर बस्ने हो र।
होइन होइन, त्यो भनेकै छैन नि यहाँ कसैले, रविको पक्षमा कसैले बोलेकै छैन नि।
होइन होइन, त्यो भन्न खोजे होइन राजनीतिले पाँचवटा यही पाँच छवटा ठाउँमा उनलाई चाहिँ पाँच ठाउँमा उनलाई चाहिँ ऊ पऱ्यो क्या। अब उनलाई चाहिँ उनी विरुद्ध चाहिँ त्यहाँ चाहिँ पर्यो, मुद्दा पऱ्यो भनौँ न, अथवा त्यहाँ पुलिसमा जाहेरी पऱ्यो।
मुद्दा।
जाहेरी परेपछि त्यहीँको प्रहरीले त्यहीँको अदालतमा त उसलाई कारवाही अगाडि बढाउनु पऱ्यो नि त। जाहेरी पऱ्यो हुनाले त्यति ठाउँबाट अब उनलाई कारवाही सुरु भयो।
ए भगवान, अरू केही पनि होइन कि मेरो दाजुभाइहरू, हाम्रो चाहिँ
अब रवि कानुनी फन्दामा मात्रै पर्या हो या उसले पनि पैसा खाएको छ भन्ने कुरा चाहिँ अब बिस्तारै आउला होइन। अब कानुनी फन्दामा पर्ने आधार चाहिँ तय भएको हो।
हो हो, त्यही हो।
यस्तो छ, मेरो बुझाइ अनुसार, मेरो बुझाइ सुन्नुहुन्छ, मेरो धारणा कसैले?
फैसला त भएको छैन नि त। ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
यस्तो छ कि हाम्रो नेपालको समाज, हामी दाजुभाइ, तपाईँहरू पनि नेपाली, म पनि नेपाली, हामी सबै। अब मलाई कसैले तल फाल्नुहुन्छ भने फाल्नुहोस्, आफ्नो ठाउँमा छ। मेरो धारणा मैले राख्न पाउँछु कि नपाउने? पाउँछु नि है। अब के छ भने हामी तपाईँ हामी भनेको गुदी हेर्दैनौँ, बोक्रो हेर्छौँ कि। बोक्रो भने थाहा होला नि, गुदीभित्रको बोक्रो बाहिरको। अब चाहिँ
यो चाहिँ कैलाशपतिकै काम हो।
भगवान कसम यार, चल्न नपाउँ होइन यार, यस्तो आरोप नलाउनु त तपाईँ यार।
के भयो तल फाल्ने पनि क्या हो त फेरि?
कसले हो फेरि?
सुब्रजी तपाईँ धेरै धेरै बुढा क्या तपाईँ यार, भगवान
अँ।
अब सिब्रो सर अब हात धोएर पसिना पर्नुभयो।
कसम होइन यार, त्यस्तो नि आरोप लाउने यार।
अब चाहिँ।
मै तान्छु बरु, मै तानिदिन्छु यार, यस्तो चाहिँ नकुरा नगरौँ।
मलाई फाले कि फाले फाले, म बोल्न छोडिदिने के रे, फालुन् न।
आउनुभयो, आउनु आउनु।
होइन नि, बोल्नु बोल्नु बोल्नु, तपाईँ बोल्नु।
ल ल, छोटकरीमा।
मलाई सिब्रोले आरोप लगायो, मैले होइन, कसम होइन, भगवान कसम होइन।
ए करोडजी, ए करोडजी, ए करोडजी, अलिकति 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 त्यो फुँदा नगाँसिकन अलिक छोटकरीमा सटिक रूपमा सट्ट भन्नु न, लामो नबनाउनु न।
यस्तो छ, अब तपाईँहरूलाई मन लाग्छ सुन्नु, मैले व्यक्तिगत आक्षेप। ओके यस्तो छ मेरो विचार,
त्यही त, मोबाइलको स्पिड बढाउँदा पनि तपाईँको चाहिँ भोइस छिटो हुँदैन, के हो भने अलिक छिटो भन्नु पर्यो।
यस्तो छ, हामी नेपाली भनेको कस्तो छौँ भने, मेरो आवाज आएन र?
आइरहेछ आइरहेछ।
आएकै छैन, कति आएन, केही सुनिएन।
आइरहेछ नि। हामी कस्तो छौँ भने कसैको हामीले भित्री रूप देख्दैनौँ, बाहिरी बनावट देख्छौँ कि। गुदी नहेरिकन बोक्रो हेरेर मान्छेहरू के गर्छन् भने, अब एउटा मान्छे जस्तै मैले चाहिँ एउटा हुन्छ टाई सुट लगाएँ, लेदरको ज्याकेट लगाएँ, अथवा होइन कोट प्यान्ट लगाएँ, टक्क हिरो बन्ने, दुई चारवटा भाषण गरेँ, सुन्नु न, राम्रो कुरा गरेँ, पर्फर्मेन्स देखाएँ, पब्लिकसँग जोडिएँ, या वा गरेँ, स्ट्यान्डबाजी गरेँ भने दुनियाँले हाई हेलो आ वा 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 गर्छन् है।
लो क्यापमा जोडिया भन्नु न, लो क्यापमा सिधै।
हो, त्यसको चाहिँ क्षणिक फाइदा जसले पनि उठाउन सक्छ, तर भित्री चाहिँ उसको चाहिँ के छ त मान्छेले बुझ्न सक्दैन। हो, अहिले चाहिँ हाम्रा भगवानहरू महाराजाहरू जति थुनिन पर्ने थुनिरहेछन्, कारागारमा गइरहेछन् नि, हो त्यसको फलस्वरूप त्यही नै हो। ल अब तपाईँ चाहिँ गएर कतै झिल्के बन्नु भएको छ, दुनियाँले चिनिरहेछन्, टिभीबाट बोलिराख्नु भएको छ, फलानाको उद्धार उसले गरेको छ, फलानु हो यस्तो मनकारी मान्छे, नेपालको लागि गर्ने मान्छे, देशको लागि गर्ने मान्छे ओहो भनेर चाहिँ दुनियाँ नतमस्तक हुन्छ। 2-4 हजार 2-4 लाख रुपियाँ जसले पनि दिन सक्छ। सहकारी भने के हो, सहकारीले चाहिँ दिइहाल्छ। तपाईँ हामी चाहिँ एउटा समूहले दिन्छ, कसैले दिन्छ, त्यता त्यताबाट चाहिँ उठाएर केही गर्न सकियो। अब त्यो मान्छेले चाहिँ फसाउनलाई अनेक रणनीति अपनाएको हुन्छ। यद्यपि अब त्यो चाहिँ मान्छेको नियत नहोला, तर पनि मान्छेले हाम्रो तपाईँ हाम्रो चलन के छ भने बोक्रोलाई विश्लेषण गर्ने, गुदी कहाँनिर छ भन्ने कुरा हेर्दैनौँ कि हामीले भन्ने कुरा जस्तो पनि मलाई लाग्छ। जहाँसम्म म राजनीतिक रूपमा त्यति चाहिँ परिपक्व व्यक्ति पनि होइन, म चाहिँ अब यसो तपाईँहरूको कुरा सुन्दा रमाइलो पनि लाग्छ, त्यति इन्ट्रेस्ट चाहिँ लाग्दैन। यो नेप्सेका कुरा हुन्थ्यो र यहाँ जोड्या हो म। अब मेरो भनाइ यति नै हो, अब धेरै कुरा राजनीति नगरौँ। यस्तो हो कि अब त्यो बाहिर चाहिँ अब अलिकति मै हुँ भनेर पिट्ने मान्छे जो देखिन्छ नि त्यो मान्छेलाई सबैले चिन्छ।
यो थुक्क मुलाई त यस्तो रहेछ भनेर पछि चिन्छ, धित्कार्छ आफूले आफैलाई। तर गहिरो चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ अगाडिदेखि चाहिँ राजनीति के हो कसो हो बुझेको भोगेको देखेको मान्छेले चाहिँ सही विश्लेषण गर्न सक्ला, आफ्नो ठाउँमा छ। अब म त अलिकति तपाईँहरूभन्दा पछिल्लै पुस्ता पनि होला, मैसँगका पनि जोडिनु भयो होला, कसरी चिन्नुहुन्छ मलाई, कसरी बुझ्नुहुन्छ, अब फेके नै हो म पनि एक हिसाबको हाम्रो प्रकाश दाईको भाषामा। एनिवे, अब नेप्से भने चाहिँ अब त्यो राजनीतिक कुरा छोडिदिइहालौँ।
तर निचोड के हो त्यो कुराको?
नेप्से भनेको हजुर हजुर,
रविको कुरामा भन्न खोज्नुभएको निचोड चाहिँ के हो भने के?
त्यही भने उहाँको कुरा के हो, म कुरै बुझ्दिनँ कहिले पनि।
अब
तपाईँको
हो
होइन के अरे आफ्नो एउटा धारणा हुन्छ, तपाईँको धारणा अनुसार रविले
के बोल्नुहुन्छ बोल्नुहुन्छ यार प्रभुजी।
यस्तो सुन्नुहोस् त सर,
के गलतै गरेका हुन् र उनलाई त्यो अनुसारको सजाय भएको भन्न खोज्नुभएको कि सही गरेका थिए फसाएको हुन् भन्न खोज्नुभएको, त्यो त केही अर्थै।
नेपाली जनताले भोट दिएर जिताएका दुईवटा पार्टीले बलवान सरकार बनाएको छ। ती दुईटा पार्टीका सरकार के अरे दुईटा पार्टीले सरकार बनाएका छन्, मजबुत सरकार छ। सानातिना आएर चाहिँ स्टन्टबाजी गर्ने ल्याङल्याङ गर्नेहरूलाई लगेर कटघरामा च्याप्छन्। उनीहरू सरकारले जे चाहन्छ त्यो हुन्छ, गर्छ पनि, त्यो चाहिँ पक्का कुरा हो। अस्ति 15 गतेको घटनाले पनि देखायो। यो चाहिँ यताउता ततमम गर्ने, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने चाहिँ तपाईँ हामी यो झगडा गर्ने बाटो मात्रै हो। हामीले चाहिँ नीति नियम मान्नु पनि पर्छ, कानुन पनि मान्नुपर्छ। अब माथि भएका मान्छेले मान्छन् मान्दैनन्, उनीहरूले बनाउँछन् बिगार्छन्, आफ्नो ठाउँमा छ। हामी पनि त्यो ठाउँमा पुग्यो भने गरौँला, हामी पनि आवाज उठाउँला, यो ठाउँ पनि आवाज उठाउने ठाउँ होला, आफ्नो ठाउँमा छ।
रविलाई मुद्दा किन पर्यो, रवि किन पूर्वपक्षमा परे भन्ने कुरा चाहिँ तपाईँको विचारमा के?
अब तपाईँ हामी त यहाँ लगानी गरेर ल त्यो कुरा भनेका सबैले बुझेका भएका कुरा हुन्। दुनियाँ जालझेल गरे, यता गरे उता गरे, कसैले फसायो भने कसैले आफै फसे, के के गरे यताउता, त्यो सबैलाई थाहा छ। उनी अन्त्यमा कारागार अब चलान हुने कुराकानी भइसक्यो। पर्सिदेखि पाउरोटी खाँदै जेलमा बस्छन्, कुरा सिद्धियो। अब भगवान गए।
हो, त्यो चाहिँ हो रहेछ, त्यो चाहिँ हो रहेछ। जतिखेर त्यो कुरा आयो नि त्यतिखेर जतै कोरियाबाट कमाएको लगभग मैले 9-10 लाख कमाएर एउटा फाइनेन्समा राखेँ। त्यो फाइनेन्ससँग पैसा लिनलाई मलाई 1.5-2 वर्ष लाग्यो। अझै पनि 3 लाख मैले निकाल्नलाई 3 वर्ष लगाएँ। अझै पनि त्यो फाइनेन्समा पैसा माग्न जानुपर्छ कि मेरो जग्गा किनेको छु, त्यो जग्गा बिक्री भएको छैन, त्यो जग्गा बेच्नुपर्छ मैले। अनि त्यो जग्गा बेचेपछि हामी त त्यो के अरे त्यहाँ गएर बिचमा
ए तपाईँ कोरियामा हुनुहुन्छ सर?
कुन
सरी मैले
सुन्नु, म कहाँ छु
फाइनेन्स हो,
बिचमा कुरा
त्यो
कुन फाइनेन्समा हो त्यस्तो भनिदिनुहोस् त।
काटेँ। सुन्नुहोस्, हाम्रो नेपालमा के छ भने, सुन्नु न, अझै पनि
होइन, त्यो रहेछ, त्यो रहेछ, त्यो रहेछ। एउटा म कुरा
उहाँले फाइनान्स
ब्याङ्कले के गर्छ भने
काटेँ होइन, एउटा
भनेको होइन राजनजी, उहाँले भन्न खोजेको सहकारी नै हो के, फाइनान्स भन्छन् क्या सहकारी।
सहकारी नै हो, फाइनेन्स होइन सहकारी हो त्यो।
हाम्रो नेपालमा
त्यो पैसा पैसा उठाउँदै
सहकारीलाई फाइनान्स भन्न पाइँदैन नि त राजनजी, छक्क पर्नु भयो।
त्यही त।
सुन्नु न त्यो,
हाम्रो नेपालमा अझै पनि के छ भने नातावाद, कृपावाद, म फलानाको मान्छे, फलानाले पठाएको एक फोन
जग्गा किन्यो भनिसकेपछि सहकारी
करोडजी एकछिन चुप लाग्नु न। ए करोडजी एकछिन चुप लाग्नु तपाईँ। एमएजीले केही भन्दै हुनुहुन्छ सुनौ।
सुन्नु न एउटा कुरा सुन्नु न, त्यो कुरा सुन्नु न। जस्तै कमाएको पैसा राख्यो होइन एउटा फाइनेन्समा आएको केटाहरूले पैसा राख्छन्।
सहकारी भन्नु, सहकारी, फाइनान्स नभन्नु
सहकारी भन्नुहोस् क्या, सच्चाइ सकिएपछि अनि फेरि तपाईँ त्यही फाइनेन्स भन्दै जानुहुन्छ।
यत्रो सेयर बजारमा लागेको मान्छेलाई फाइनेन्स र सहकारी पनि फरक थाहा छैन कि के हो?
जितेन्द्र सर भए भए अहिले फालिसक्थे।
थाहा छैन सर, चिन्या छैन, चिन्या छैन, थाहा छैन, थाहा छैन,
जस्तो लाग्छ यार त्यसो भए।
बुझ्नुहोस् न यार, भन्न अर्थ बुझ्नुहोस् न।
थाहा छैन सर, थाहा छैन।
ल ल, भन्नुहोस् भन्नुहोस् एमएस सर, एमएस भन्नुहोस्।
अनि सुन्नु न, थाहा नभएको मान्छेहरूले एउटा गाउँमा कमाएको व्यक्ति, एउटा व्यक्तिले जम्मा गर्ने कहाँ भन्दाखेरि उसले सँगै भएको एउटा उसले पहिला जाँदाखेरि ऋण दिएको त्यहाँ जम्मा गर्यो होइन। अब त्यतिखेरै रविको पालामा आएदेखि नै त्यो पैसा होइन, रविलाई सर, रवि सरलाई त्यो झुटो आरोप लगाएको होइन मैले, त्यो अनि त्यो रविको मुद्दा लायो, यो भयो त्यो भयो भनेर एउटा गाउँको मुद्दा उठाए, उठाएर त्यो पैसा त अब तिर्दैन तिनीहरूले। अब कमाएको छ, कोरिया गएर कमाएको छ, त्यसले लगानी गर्ने कहाँ हो के हो भने देख्दैन पैसा ला। अब अहिले मैले पैसा माग्न जानु पर्यो भने त्यो दिनकै हप्ताको मङ्गलबार र बुधबार शनिबार बोलाउँछ। अनि गयो भने के भन्छ भन्दाखेरि हाम्रै पैसा उठाएको छैन, जग्गा बेच्नु परेको छ, त्यो जग्गाबाट आएको छैन भन्छन् के। अन्त मैले भन्छु कि मेरै मैले राखेको त्यो पैसा मलाई दिन नसक्ने भएपछि त्यो चाहिँ पैसा कहाँ गएर लगानी गर्यो? जग्गामा लगानी गर्यो ल। अब जग्गा बेच्न पाएको छैन के छैन, त्यो हामीसँग त सरकार भएन नि त नि। त्यस्तो मान्छेलाई त डुबाएको त रहेछ।
एकजना दुईजना तिनजना न भन्दा
राम्रैसँग अस्ति पाला त्यो 3000को बेलामा राम्रै डुबेछन्। अनि त्यस पछाडि तिनीहरू पनि त्यस चुप लगाएर बस्न थालेछन्।
अनि तपाईँले अनि जय सर, सिन्धुको सूचना पनि तपाईँले निकाल्नु भयो भन्ने सुनेको थिएँ।
राम्रै कमाइ गर्थे, एकैचोटि घ्याप घ्याप गरेर किनेर हाल्नु। हजुर, सिन्धु त एकजना तपाईँहरूसँगै बोलिराख्ने एकजना मान्छे हुनुहुन्छ, नाम त नभनौँ,
अँ,
उहाँ अग्रवालकै नजिक नजिकै मान्छे हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो र अब भने हो, तर मैले चाहिँ किनिनँ। म त एनएफएसमा डुबेकोले गर्दाखेरि मैले चाहिँ किनिनँ। हजुर, उसले भनेको इन्फर्मेसन चाहिँ मैले हल्ला गरेको चाहिँ हो, तर मैले चाहिँ किनिनँ है, रियल कुरा मैले चाहिँ किनेको छैन।
हजुर हजुर, त्यही त तपाईँलाई नि त्यसरी भनौँ न अग्रवालसँग तपाईँको टक्कर दिने, तपाईँले टक्कर निकाल्नुहुन्छ, अनि तपाईँसँग त हामीले धेरै कुरा सिक्ने बाँकी हो नि।
कहाँबाट अग्रवालसँग अब उनी र म त हजुरले यो सुन्नै छोडिसकेँ सर, त्यति साह्रो यो ल क्लब हाउसै सुन्दिनँ। उनी नेप्से नै हेरेको छुइनँ हौ साह्रै, भन्ने भयो भने 10-15 दिनदेखि।
अनि यहाँ त कहिलेकाहीँ त तपाईँलाई सेकेन्ड अग्रवाल भनेर नि कुरा लगाउँथे त, अनि फेरि
त्यो त डुबो भनेर मलाई जिस्काएका नि,
के को दिपु दाई त अनि
एनएफएस
जय दाइले हँसाउनु भयो अहिले त फेरि।
होइन राजकुमार सर भन्नु त ल, दिपु दाई त सेकेन्ड अग्रवाल भनेको किन भन्नु त?
जय दाइ
एनएफएसमा डुब्यो भनेर जिस्काएको नि मलाई।
होइन होला दाइ त्यसो त।
त्यो होइन होइन, तपाईँ साँच्चै हो, टक्कर चाहिँ तपाईँसँग छ भन्थे है भन्न चाहिँ। अब ती साथी आज त यहाँ छैनन् होइन, तर ती खालका सामानको चाहिँ भनौँ न तपाईँलाई चाहिँ एकदम भनौँ न तपाईँसँग शिक्षा लिनुपर्छ भनेर चाहिँ भन्न चाहिँ भनेका हुन् है।
जय दाइ,
अच्छा दाइ बोल्नै छोडिहाल्नु भयो नि फेरि।
ए जय दाइ, कि नेट टिपेन कि के भयो?
नेट अलिक प्रब्लम छ आज।
ए कामकुती बुढा आयो, कामकुती बुढा आयो ल। केशव दाइ आउनुभयो ल।
ल ल सर माथि आउनुहोस् ल।
कामकुती दाइको मैले स्टक खसालिदिएँ है दाइ, आरएसडिसी
तपाईँले आरएसडिसीलाई त अनि मजासँग हानिदिनु भयो भनेर सुनेको थिएँ मैले अस्ति।
दाइ।
नमस्कार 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 नमस्कार।
कामकुती दाइको आरएसडिसी, कामकुती दाइको आरएसडिसी खसालिदिने हो अब।
सुन्नु, नमस्कार नमस्कार। खसालिदिनुहोस्, तपाईँहरूले सक्नुहुन्छ खसाल्नुहोस्, मैले सक्छु उचाल्छु माथि, के भएर के फरक छैन।
के छ केशव दाइ, खाना खानुभयो दाइ?
खाएँ।
दाइ विदेश पनि घुमेर आउनुभयो, दाइले गर्नुभयो के गजब।
यस्तै हो, घुम्ने फिर्ने भने त भइहाल्छ नि।
के आरएसडीको फाइदाले जानुभयो क्या?
दाइ त उहाँ युएस क्यानाडा गएर आउनुभयो नि।
ए उता घुम्ने उता घुम्ने, यता पनि घुमिरहेको छु, यता मजासित।
अनि तपाईँले त्यो आरएसडी मात्र खेलिरहनु भएको छ कि अरू पनि छ सर भन्नु त काउई सर?
अरू पनि छ।
ल एउटा दुइटा यसो हामीलाई हिङ्स दिनु त ल।
एएनएलबी छ, आरएसडिसी छ,
हजुर,
माइक्रो धेरै छ क्या दाइ?
आरम्भ चौतारी छ, त्यो तिनवटा होला।
माइक्रो आइहाल्यो नि आरम्भ चौतारी भनेपछि। भनेपछि सोमबारबाट यी कम्पनी राम्रा छन् भन्ने कुरा आयो।
केशव दाइ सर
अब त्यो चाहिँ राम्रो नराम्रो लगानीकर्ताको हेराइमा पर्छ। मैले आफ्नो मेरो मेरो लगानी त्यसमा।
क्लाउड दाइ जहिले पनि तपाईँको यो क्वार्टर इनको वरपर चाहिँ जहिले पनि बढाउँछ नै फेरि माइक्रो।
त्यो त अहिले त्यही भएको हुनाले त अनि उहाँले भनिहाल्नु भने आरम्भ चौतारी भन्नुभयो। आरम्भ चौतारी मात्र नभइकन केही माइक्रो चाहिँ रोजाइमा त छन् अहिले, नभएको त होइन। अब ठ्याक्कै इन्डिङ पनि आयो, रिपोर्टहरू अब तपाईँको ल्याउने बेलामा त राम्रो गर्नलाई पनि यिनीहरूले केही न त परिवर्तन गरिहाल्छन् नि। फन्डामेन्टल चाहिँ
नेपालमा को को हुनुहुन्छ केशव दाई, भाउजू तपाईँ को को दाई नेपालमा?
नेपालमा छोरा बुहारी बुढा बुढी।
अनि उहाँ उता छोरी के को रे दाई, क्यानाडा कि युएस हो नि?
उता नि छोरा नै हो, उता जेठा छोरा, यहाँ कान्छो छोरा।
केशव दाईले अम्काउनु भयो, आनन्द छ दाईलाई।
के के उम्काउनु, बच्चाहरूले आफैले आफै लडबिड गरे, आफै उम्किए, त्यही हो। मैले उम्काएको होइन।
तपाईँले पढाएर त तपाईँले हो नि ठाउँमा पुऱ्याउनु भयो।
पढाउने काम चाहिँ मैले पनि उनीहरूले नपढिदिकन मैले पढाएर मात्रै हुँदैन। मैले त एउटा बाटो बनाइदिया हुँ। अब त्यो बाटोमा हिँड्न सक्ने उनीहरू भए त्यही हो, नहिँडिदिया भए हुन्थेन होला, होइन र? मेहनत गरे, अध्ययन गरे, जस आफूले उनीहरूले लिएका लक्ष्य पुरा गरेर गएका छन्। अब उनीहरूलाई राम्रै छ, यस्तै हो।
के सिकेको पार्टी र हाम्रो रेशम चौधरीको पार्टी मिल्न खोजेछ नि क्या हो? एकीकरणको चरणमा पुगेछ।
हो।
हो दाइ।
ओहो, यी दुइटै उग्र उग्र एक।
मलाई दुइटै मनपर्छ दाइ। मलाई यिनीहरू सुधार भएर आएपछि, यो मल्टिपार्टी सिस्टममा आएपछि भनौँ न एउटा शान्ति।
सिके अलिकति सुधार भएको त हो, फेरि यो दुइटै उग्र उग्र हुने क्या, दुइटै उग्र उग्र परे क्या।
धेरै सुधार हो दाइ।
अब सिके राउत बिचमा अलिकति सुधार भएको त देखिन्छ, अब रेशम चौधरी अलिकति मौन छ अहिले। अब यो दुइटा एक भएपछि चाहिँ के गर्ने हुन् अब?
दुइटैलाई राम्रो मान्नु पर्यो दाइ। त्यतिको मान्छे दाइ, मान्छेले दाइ भविष्यमा के गर्यो भन्ने होइन कि दाइ, प्रेजेन्टमा के छ भन्ने कुरा महत्त्व राख्छ जस्तो लाग्छ मलाई दाइ।
ठिकै छ। यहाँ अर्को पनि एउटा न्युज पनि रहेछ। अब यो के अरे मोदीसँग 1 लाखलाई भेटघाट गर्यो भनेर न्युज पनि आएको छ यहाँ हाम्रो ओलीको होइन।
मोदीले ट्विट पनि गर्यो भने सुन्छु है दाइ, नेपालीमा ट्विट गर्दाखेरि दाइ ट्विटर यसो हेर्नु त दाइ।
बिरैले मात्र ट्विटरको एकाउन्टै छैन हौ मसँग त,
पठाउनु दाइ, म हेर्छु है।
ट्विटरको एकाउन्ट छैन। ल
मेरो अर्कोमा थियो, अर्को मोबाइलको तपाईँ।
माथि पिन गरिदिनु न।
नेपालीमा नेपालीमा ट्विट गर्यो भने जस्तो सुन्थेँ दाइ मैले।
नेपाल त के दुइटैको ल्याङ्ग्वेज देवनागरी हो, गर्न त के गाह्रो भयो र। ए सरहरू माथि आउनुहोस् है, माथि ल। यसो हाम्रो फ्युचर सर पनि खाना खाइसक्नुभयो होला, माथि आउनुहोस्।
गर्यो। अब खर्च गर्ने मान्छेलाई थाहा हुनुपर्छ कम्पनीको बारेमा भनेर थुनिदिए सर। अब यही हो कुरो मैले बुझेको चाहिँ।
त्यो रवि लामिछानेको इन्भल्भमेन्ट भनेको यदि भए पनि इन्डाइरेक्ट इन्भल्भमेन्ट हो कि यहाँ डाइरेक्ट इन्भल्भमेन्ट जसको छ तिनीहरूलाई त सरकारले, अब सरकार पक्षका भनौँ न, त्यही ऋषिकेश पोखरेलको बुढीलाई हेर्नुहोस् त।
त्यो पनि त्यो होइन,
अब यहाँ त्यो व्यवहार दुईटा व्यवहार भयो कि रवि लामिछानेको
यस्तो हो क्या तपाईँको,
एउटा मैले बुझेको कुरा चाहिँ
विषयमा चित्त दुखेको कुरा के भयो
यस्तो हो क्या,
रवि लामिछानेलाई लोन
भने
किन पर्यो भने नि सुन्नु ल, यस्तो हो क्या, किन पर्यो भने नि कुनै पनि सहकारी संस्थाले व्यक्तिलाई मात्रै सदस्य या लोन दिन पाउँछ क्या, कुनै पनि कम्पनी या संस्थालाई सदस्य या लोन दिन पाउँदैन, सदस्यै बन्न पाउँदैन क्या।
कहाँबाट आयो भने थाहा नहुने कुरा भएन, ऊ संस्थामा थियो होइन, खर्च गर्ने ठाउँमा म्यानेजमेन्टमै थियो।
अनि रवि लामिछानेले आजभन्दा यो मुद्दै चल्नुभन्दा अगाडि नै पनि के कुरा गर्थ्यो भने मलाई यो कुरा थाहा थिएन, टेलिभिजनले लोन लिन्छ भन्ने कुरा थाहा थिएन भनेर उसले धेरै अगाडिदेखि नै भनिरहन्थ्यो क्या। उसलाई चाहिँ यो कुरामा पर्छु भन्ने कुरा कन्फर्म भइसकेको थियो होइन, मुद्दा पर्नुभन्दा धेरै अगाडिदेखि हो। यो कुराले चाहिँ पर्यो क्या हो। अब त्यो नेपालको कानुन त उसले मान्नु पर्छ।
त्यो हो, एकदम तपाईँले सही कुरा भन्नु। संस्थाले संस्थाले खाता खोलेर पैसा जम्मा गर्ने, पैसा झिक्ने, लोन गर्ने गर्न मिल्दैन थियो। संस्थाहरूले व्यक्तिले गर्ने चिज हो सहकारी भनेको होइन। कुनै पनि ब्याङ्किङ संस्थाले खाता खोल्न नि मिल्दैन उता लिएर गएर। त्यो गेम हो, त्यो गेममा परे उनी।
तर त्यो सूर्य थापाको समितिको रिपोर्टले त्यो AP1 भन्ने टेलिभिजन च्यानलले नि त्यो सहकारीबाट पैसा त्यहाँनिर गछ भनेर इन्डिकेट गरिरहेको थियो, त्यहाँ त कसैलाई केही पनि भएन है।
अब त्यो पैसा तिरिरह होला नि त, तिरिरह होला नि त।
राजनीतिक छ नि त दाइ, त्यहाँ राजनीतिक तपाईँको प्रतिशोधको कुरा मैले अघि नै भने त 90 जना बाहिर छन्, एकजना परो, हामी खुसी भइरहेछौँ, त्यो 89 जना फटाहरू चाहिँ बाहिर छन्।
त्यो त एमालेको त्यो के अरे एमालेको त्यसको बुढीको नाममा भएको लोनमा उसले अन्त्य अलि अस्तिसम्म पनि के अरे लोनको पेमेन्ट गरिरहेको भनेर त्यसको भेटेको थियो।
मुद्दा हाल्नु पर्यो लेक्चर, मुद्दा हाल्नु पर्यो।
धनराज गुरुङको हो क्या सायद, उसको थियो होइन।
कानुन बमोजिम रवि लामिछाने चाहिँ कानुन बमोजिम नभएर पर्या होइनन्, फेरि कानुनमा चाहिँ उनी कानुन बमोजिम फल्ट गरेर पर्या हुन्, तर 89 जना कानुन बमोजिम फल्ट गर्ने बाहिर छन्, एकजना चाहिँ उनी परे।
होइन होइन, मजाले।
त्यो कुरामा चित्त दुखाइ हो जनताहरूको।
अझ रविको केसमा त अर्को के छ भने स्विट सेयर लिएर त्यो गरेको कुरा थियो। ऊ त ओनर पनि हो, ओनरलाई पनि त्यो कुरा के त्यसमा के अरे आइहाल्छ, त्यही माथि सिइओको कुरा आयो अनि उसले स्विट
धनराजको त पैसा फिर्ता अरे अरे, अनि पैसा फिर्ता दिएपछि उसले मुद्दा लाएन अरे।
त्यसो त
ए पैसा फिर्ता
यो
अनि यो
गर्ने, तपाईँको चाहिँ लुट्या पैसा फिर्ता गर्ने, जग्गा फिर्ता गर्ने त नेपालमा कति छन् कति छन्।
देशमा यस्तो भयो कि यो देशमा जिसकी लाठी उसकी भैँस भन्छ नि हिन्दीमा, त्यो जिसकी लाठी उसकी भैँस भने जस्तै भएर हो कि त्यो कानुनले बराबर सबैलाई बराबर हेर्ने भए कसैको यहाँ चित्त दुख्ने कुरो थिएन।
हो। होइन यस्तो हो, हाम्रो धनराज गुरुङ र रवि लामिछानेको केस त एउटै होइन नि। धनराज गुरुङको त लोन लिन पायो नि त, कानुनले लिन पायो, नतिरेको केसमा मात्रै उसको लागि हो क्या। रवि लामिछानेको केसको संस्थाले लोन लिन नपाउने नै हो कि कानुनमा। कुरो त्यो
नतिर्नेहरूलाई त के कारवाही गर्ने भन्ने कानुनै छैन के।
हो।
त्यही भएर रवि लामिछाने के गरी पर्यो भन्ने कुरा हामीले एकदमै सोच्दाखेरि चाहिँ त्यो संस्थागत अनि अघि तपाईँले भन्नुभयो नि उसको साइन उसले चलायो भन्ने कुरा हो, तैँले चलाएको चाहिँ छ, पैसा आएको चाहिँ तँलाई थाहा छैन भन्दाखेरि
हो, नतिर्नेहरूलाई अब उसको त्यो उसको के अरे हाम्रो धनराज गुरुङको धनराज गुरुङको त धनराज गुरुङको चाहिँ केस के हो भने उसको बुढीले लिएको हो होइन। बुढीले लिएको हो, बुढीको जवानी ऊ बस्या हो, बुढीलाई अब रेड न के अरे कर्नर नोटिस जारी गरेको छ, ऊ फरार छ अमेरिकामा छ भन्ने सुनिन्छ, थाहा छैन के हो होइन। अब उसले त्यसैबाट बच्नलाई अब सम्बन्ध विच्छेद गरेको भन्ने कुरा आएको छ होइन। अब त्यही भएर उसलाई चाहिँ अब र धनराज गुरुङ आफैले लिएको होइन क्या।
यस्तो हो क्या सर, तपाईँको अलिक ठुलो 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 पावरमा भएको मान्छेहरूले पहिलो कुरो त ब्याङ्कमा लोन लिन जाने, पर्सनल जवानी त तपाईँ हामी लोन लिन गयो भने सबै परिवारको लिन्छन् नि। बुढी बाहिर छ, बुढी भित्र छ, बुढी दायाँ छ, बुढी बायाँ छ भनेर त्यो तपाईँको जवानी नलिने। त्योभन्दा पछाडि के गर्ने त भन्दाखेरि तपाईँको जब लोन तिर्ने बेला आउँछ पैसा नतिर्ने, अनि पछि चाहिँ मैले चाहिँ आउँछ पाइनँ, मेरो बुढोले चाहिँ मलाई थाहा नै नदिकन चाहिँ लिएर गएर ब्याङ्कमा जग्गा राखेर लोन झिकेर खायो, मेरो जग्गा चाहिँ मलाई दिलाइ पाऊँ भन्ने, अनि सम्बन्ध विच्छेद गर्ने। यो गेम त धेरै छ क्या सर, 100 जनामा तपाईँको चाहिँ अलिक ठुल्ठुला मान्छेको 10-15 जनामा सबै गेम यही छ के, मैले बुझे अनुसारको।
त्यो चाहिँ हुनसक्छ, त्यो चाहिँ हुनसक्छ।
म फेरि त्यति बुझ्ने मान्छे त होइन, तपाईँहरूले कतिको बुझ्नु भएको छ।
होइन, पहिला पहिला चाहिँ त्यस्तै हुन्थ्यो पहिला पहिला, त्यही भएर अहिले चाहिँ लगेर सबै श्रीमतीलाई छोराछोरी छ भने नि सबैलाई साइन गराउने ओर्ने ब्याङ्कले गर्न थालेको त्यही भएर हो। पहिला चाहिँ थाहा भएन होइन।
त्यो पहिलाकै केसमा त आइरहेछ नि, जति प्रब्लम आइरहेछ अहिले पहिलेकै केसमा आइरहेछ क्या दाइ।
होइन, त्यो धनराजको केसमा त ऊ साँच्ची बसेको केसमा त्यही भएर उसलाई तिराएको हो नि त, उसले तिरेको कारणै त्यही हो नि।
अहिले त यो
जो
न त डिभोर्स बसेको
सहकारीपट्टि चाहिँ अलिक कानुन बलियो थिएन,
सहकारीका 90% पैसा चाहिँ नेताले नै चलाएका छन् क्या, नेता।
न डिभोर्स भइसकेका श्रीमतीको पैसा तिर्न पर्ने आवश्यकता हुँदैन थियो नि त उसलाई। डिभोर्स भइसकेका श्रीमतीको
सहकारीमा अलिक कानुन बलियो थिएन। ब्याङ्कतिर चाहिँ आजभन्दा यो 64-65मै यस्तो लफडाहरू धेरै आएर ब्याङ्किङ धेरै धोकाधडी भएर यो ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ सुधारिसकेको छ यो कुराहरू। सहकारीमा चाहिँ
आरबी दाइ यस्तो नि थियो,
धनराज र अब यो
नतिर्ने कसलाई थाहा छ सहकारीमा?
पहिला पहिला तपाईँको के थियो भने हाम्रोतिर नि एउटा दुइटा केस पर्यो, अलि ठुलै मान्छेको केस पर्यो, पर्सनल जवानीमा चाहिँ लोन दिने चलन थियो क्या दाइ। तपाईँको जग्गा मैले जवानी तपाईँले दिनुभयो भने मैले लोन लिनु मिल्थ्यो। त्यस्तोमा त कति जग्गा फसे फसे मान्छे अहिलेसम्म मुद्दा हेपिरहेका छन् होइन। त्यो गेम तपाईँको ब्याङ्कबाट सल्ट्यो त्यो। अनि सहकारीमा चाहिँ तपाईँको चाहिँ जवानी सवानी यताउति धितो बिनाको लोन दिन पाउने भएपछि सहकारीमा सल्क्यो क्या त्यो रोग दाइ।
ओके, अब वान ऱ्यान्डम क्वेसन है मेरो चाहिँ।
हो हो। अब सहकारीमा नि नियमावली
त्यही भएर
त्यो जग्गा जग्गा राखेर सहकारीको त्यो फरक कुरो हो।
ब्याङ्कले नियमन गर्ने भनेर भनेको छ नि त। अब
अब यो सेयर लोनको कुरा छ नि, यो सेयर लोन चाहिँ अब जस्तो मसँग सेयर छ, म ब्याङ्कमा गएर थपक्क मैले मात्रै साइन गरेर लिनु मिल्छ मिल्दैन? घर परिवार
मिल्दैन।
जवानी एकजना त चाहिन्छ तपाईँको, एकजना जवानी चाहिँ चाहिन्छ साथी,
मिल्दैन, मिल्दैन, मिल्दैन। तपाईँको परिवार श्रीमतीलाई त अनिवार्य बोलाउँछ बोलाउँछ, श्रीमती छोराहरू छ भने नाइल्दाहरू यताउता
अब ओके, अब कुनै त अब ल ल तपाईँ हाम्रो पो श्रीमती छ, छोरछोरी छ, अब कुनै एउटा एकल मान्छे छ, उसको श्रीमती छोरछोरी केही छैन भने उसको केसमा के हुन्छ?
पर्सनल एकजना जवानी त चाहियो।
अब अविवाहिता भनेर भनेकोमा त श्रीमती भन्दैन नि, अब अविवाहितलाई त श्रीमती माग्दैन, भोलि गएर त्यसको मुद्दा पनि
प्यारेन्ट्स चाहिन्छ, प्यारेन्ट्स।
बुवा आमा जसलाई
एकजना जवानी भए हुन्छ, जो भए पनि हुन्छ। तपाईँको त्यो सेयर लोनको केसमा चाहिँ एकजना जवानी भए हुन्छ,
हकवाला जस्तो पनि चाहियो नि।
तपाईँले कोही मान्छेलाई हातमा डोराएर र उसको नागरिकता बोकेर जानुस्, फोटोकपी लगेर दिन्छ।
तपाईँको श्रीमती पनि चाहिन्छ भने छैन, एकजना जवानी चाहिँ साथी यो व्यक्तिले लोन लियो भन्ने टाइपको साथी चाहिँ राख्छ, अरू बाँकी रहेको कुराहरू त्यस्तै हो। हेर्नुहोस् तपसिल
घर परिवारको मान्छे चाहियो, घर परिवारको
सर हामी चाहिँ सेयर लोन लिन कोलाई लिएर
सेयर लोनमा त त्यति समस्या हुँदैन क्या, हामीले सबै बुझाइसकेका हुन्छौँ, त्यहाँ समस्या
ताला चाबी उसैसँग हुन्छ, एनी टाइम बेच्न सक्नुभयो भने।
जिल्ला अदालत,
ससुराबाकी छोरीलाई लिएर जाने, ससुराबाकी
होइन, जिल्ला अदालत उच्च अदालत सबैतिर न्यायाधीश राखेका छौँ नेपाल सरकारले तलब दिएर, हामीलाई जरुरी छैन यो डिस्कस गर्नलाई, वास्तवमा काम उनैको हो। हेर्नुहोस्,
धन्न रविलाई पक्रेर आज 3 दिनको लागि टपिक बनाएको छ, छोडिदिनु न, न त टपिकै थिएन यहाँ कुरा गर्ने।
सिद्धिसकेको थियो टपिक है।
सहकारी लगभग नेपालको सहकारी तपाईँको अलिकति ठाउँ ठाउँमा कुनै कुनै ठाउँमा राम्रो व्यक्तिले चलाएको 5% बाँकी छ, 95% सकाइसकेका छन्। हेर्नु, कुनै कुनै चलिरहेछ, कुनै कुनै चलिरहेको छैन होइन। सहकारी भनेपछि मान्छेले अहिले अडिट गर्नै मान्दैन। तपाईँले के कुरा बुझ्नु भएको छ? मैले चाहिँ त्यति बुझेको छु।
राम्रो राम्रो चलेकोमा चाहिँ हाम्रो गाउँको दुईटा सहकारी छ है।
देशैभरिमा कम छ कि 5%
सहरको बिग्रिसके
सायद त्यो मध्ये
यो कुरा एकदम सही कुरा हो। गाउँमा भएका सहकारी चाहिँ ठिकै छन्, जुन ठुलो सहर केन्द्रित छन् ती चाहिँ मिलाएर बुझ्नुपर्छ।
ती चाहिँ जम्मै यस्तै यस्तै धोकाधडीको लागि खोले जस्तो देखियो क्या अहिले। 20-30
त्यो बेलामा यस्तो थियो नि त भाइ, लिमिट थिएन नि त, जम्मा गर्ने लिमिट नै छैन। अब त्यो तपाईँको लोन दिने लिमिट भनेको 10% थियो, एकजनाको नाममा 10%, चारजना भएपछि 40% पाइगयो।
जम्मा 1% पनि खराब
रवि लामिछाने सरकार
पर्छ है नेपालको, 1%
लामिछाने पक्राउ परिसकेछ है, पक्राउ परिसकेछ है दाजुभाइहरू।
होइन, कहाँ पक्राउ हुन्छ? अदालतको चिठी चाहिँदैन,
पक्राउ पर्यो अरे।
अदालतको चिठी आएपछि
बोकेर जान्छ त हो सर, बोकेर जान्छ त्यहाँ टोलीले।
ए तपाईँ अदालतको चिठी 15 दिनको चिठी सिठी यताउति म्याद भन्नुभयो होला। काङ्ग्रेस एमालेको सरकार भए दिन तपाईँको मिनटमा पुग्छ चिठी, त्यो कार्यकर्ताले बोकेर जान्छ।
चिठी मिनटमा बन्छन् नि,
कार्यकर्ताले बोकेर जान्छ भने अरू छोड्नु नि तपाईँ।
ज्वाला सहित हालिन है, ज्वाला
कुन बेला जेल हाल्नु भइरह।
आज चाहिँ लगो भने त्यो चाहिँ राम्रो हुँदैन है, त्यो चाहिँ राम्रो हुँदैन।
होइन भने
घरमै पुगेर नियन्त्रण हो, क्लब फेके हो, क्लब हाउसमा फेके हो, घरमै पुगेर नियन्त्रणमा लिइसक्यो। तपाईँलाई चिठी चाहियो, तपाईँलाई चिठी चाहियो फेरि तपाईँले पठाउला नि चिठी।
होइन, अदालतले फैसला गरेपछि पक्राउ पुर्जी जारी उतिखेरै गरिदिइहाल्ला नि त, आज जान्छ पक्रिनु भनेर।
गणतन्त्रवादीले
यस्तो हो, रवि लामिछानेले आफै गिरफ्तारी दिएको छ कि म आजै आफै दिन्छु, तुरुन्तै दिन्छु भनेर त्यहाँ लेखाएको छ।
त्यो कार्यकर्ता एमालेको अथवा काङ्ग्रेसको परेको थियो भने त्यो 7 दिन बेला पर्दैन थियो।
रविन्द्र बोगटीको टिम पुगेर समात्यो, के को आफै गिरफ्तारी हो?
त्यो 10 दिन 15 दिन एक महिनासम्म फेल पर्दैन थियो त्यो व्यक्ति। हेर्नु, त्यो एमाले र काङ्ग्रेसको पर्या भयो, त्यो बिचरा रासोपाको परो, त्यसको लागि चिठी बोकेर जान्छ हेर्नु।
कुरा होइन, उसले आफैले ट्विट गरेको छ कि त्यहाँ हेरौँ न हौ।
मैले भनेको कुरा पनि बुझ्नु, मैले भन्नु खोजेँ।
ठिक छ, ठिक छ
त्यो 10 दिनसम्म फेला पर्दैन थियो क्या त्यो कार्यकर्ता।
अस्ति नै पक्राउ हुनुभन्दा अगाडि रविले दिँदै थिए नि लाइभ, अहिले दिइरहेको छ नि त।
उसले आफैले म अहिले तुरुन्तै पक्राउ दिन्छु भनेर, गिरफ्तारी दिन्छु भनेर उसले आफैले लेखाएको छ कि।
पाइयो,
नदिएर सुके भएन, नदिएर सुके भएन टोयलेटभित्र
पुलिस गएर घरमा गएर पुलिसले समातेर भ्यानमा लगेर टाटा गरेर फोटो हालेर अनलाइनले हेडलाइन बनाइसक्यो। कान्तिपुरले भोलि बिहानको कान्तिपुरका आदि पेज आदि कान्तिपुर रवि लामिछानेको बारेमा मात्रै आउँछ क्या।
फोटो पनि ठुलो खालको चकिलो खालको खिच्छ दाइ।
आउँछ, त्यो चाहिँ फरकै छैन।
त्यो चकिलो एचडी त्यो के फोकेमा खिचेर हाल्छ दाइ, त्यो फोके फोटो हालिदिन्छ भोलि, हेर्नु चकिलो खालको।
उसले 9 बजे चाहिँ के लेखेको थियो भने, सम्मानित अदालतको आदेशको सम्मान गर्दै म आफै आजै अहिले नै गिरफ्तारी दिँदैछु भनेर लेखाएको थियो कि 9 बजे नै।
त्यो अन्य अघिको कुरा हो, अहिले पुलिस गएर समातेर लैसक्यो होइन। आज अब बाह्र भाइको पार्टी हुन्छ आज।
मेरो परिवर्तन
वनस्थलीमा पक्राउन पुलिस पक्रिन जाँदाखेरि वनस्थलीमा के ताण्डव नृत्य गरेको थियो?
ए परिवर्तन सर, हजुर तल गएर फेरि माथि आउनु त हजुर बोलेको सुनिया, मैले नसुनेको, अरूले नसुन्या।
छैन छैन, आवाज आएकै छैन,
अब सुनिँदैन है परिवर्तन सरको बोली सुनिँदैन।
अरे त्यो फेरि हजुरले त्यो व्यक्तिगत उसमा नजानु न, टेक्निकल कुरा गरिरहेछौँ हामीले।
बोल्नु न बोल्नु, अरूले बोल्न दिन्न, उहाँलाई बोल्न दिन्न, सुने नसुने थाहा हुन्छ, पहिला बोल्न दिन्न।
अब सुन्ने कि नै? ल भन्नुहोस्।
सुनियो सुनियो दाइ, भन्नु।
अलिक कम सुनिरहेको छ नि।
अलिक कम सुन्ने है, एकचोटि तल गएर माथि आउने कि
मलाई त किन यो रुमै देखाउँदैन त परिवर्तन सर, किन हो?
ल ल ल।
होइन, परिवर्तन चाहिँ तपाईँलाई उठाइदिनु पर्छ कि क्या त्यहाँबाट?
अनि छिमेकीको रुमतिर छिर्ने बानी परेकोमा यो रुम कहाँ देखाउँछ त?
खेला भएछ। यता रवि लामिछानेलाई काठमाडौँ प्रहरीले पक्राउ गर्यो, उसलाई पक्राउ गर्नुपर्ने रूपन्देही प्रहरीले भनेछ हामीले अदालतको पत्र पाएको छैनौँ, पत्र आएपछि मात्र हामीले रवि लामिछानेलाई लिन्छौँ भनेर।
ए हतार भइसक्यो क्या, समातेर थुन्न हतार भइसक्यो यहाँ, भाग्ला भन्ने पिर भइसक्यो, हतार भइसक्यो यहाँ, लैजानु पर्यो गाडी।
दुई तिहाईको पावर देखाउनु परेन भने यति नि गरेन भने के को दुई तिहाई नि यार।
अनि यहाँ कार्यक्रम उसले चाहिँ हाम्रो कर्मचारीले चाहिँ सहयोग गरेन भनेर कुलमानलाई हटाइरहेछ, कर्मचारीले चाहिँ सहयोग नगर्ने खालको कर्मचारीले गरेर महानगरमा हालिदिरहेछ। यस्तो छ यहाँ हाम्रो देशको गेम।
आज महानगरकाले सलाम ठोकेर हजुरलाई मैले गल्ती गरेँ भनेछ त
त्यस्तो हुन्छ अनि।
हजुर हाकिम भएको मैले चिनिनँ, म भ्रममा रहेछु भनेर आज त सलाम सलाम ठोकेर म चाहिँ नि हजुरको सेवामा हाजिर छु भनेर दिएछ केटाले।
यस्तो पो छ त तपाईँको। यतातिर कर्मचारीले टेरेन, हामीले भने टेरेन, गलत गर्यो भनेर लिएर गएर चाहिँ तपाईँको कुलमानलाई हटाइदिएर अर्को लिएर आइरहेको छ। उतापट्टि चाहिँ तँ चाहिँ त्यो नटेर्ने खालको चाहिँ जा भनेर उहाँ फेरि महानगरमा पठाइरहेको छ। गेम त यहाँ शक्तिको पो छ त।
कानुन अनुसार चाहिँ फेरि त्यो बालेनले भन्दा पनि उसैले खटाउनु पर्ने रहेछ नि त, उसको अन्डरमा हुँदो रहेछ के अरे, उसैले
थाहा नपाइकन अन्डरवेयर लाएर हिँडेर नि हुन्छ।
तलब पाएको थिएन अरे, अब तलब आउने भनेर खुसी भएर हो अरे है त्यो चाहिँ।
अब मैले बोल्न लाग्दा सुनिनँ भनेर चाहिँ रोक्नु भयो होला, आफै बोलिरहनु।
ए भगवान्, हजुरले हामीले एकचोटि तल गएर माथि आउनु त भनेको स्पष्ट सुनिएन, मधुरो सुनेको मधुरो।
म फेरि माथि तान्छु दाइ, मेरो दाइलाई तल पठाइदिएँ।
हजुर भनेको यो धरतीको सो हो, शोभा हो, हेर्नुहोस् तपाईँ नबोलेर हुन्छ।
हजुरलाई मैले तल पठाइदिएँ, अब फेरि हजुर हात ठड्याएर माथि आउनुहोस्, मै तान्छु हजुरलाई, फेरि मै हजुरलाई अब सहयोग सेवा गर्छु अनि बोल्नु नि
मैले ताने है, गल्ती गरेँ कि
मैले ताने। ल आउनुहोस् दाइ, मेरो दाइ ल बोल्नु न, अलि सुनिन्छ कि आवाज थोरै?
सङ्गठित अपराधीहरूले तानेको नआउनुहोस् है, मैले तानेर आउनुहोस्।
अब गणतन्त्रवादीको स्वर कम हुन्छ है, कम हुन्छ, सुनिन्न।
मेरो दाइ ल अब ल बोल्नु त दाइ, कतिको सुनिन्छ हेरौँ।
अब रवि लामिछानेलाई नि फेरि चलायो, उताबाट नि खस्किँदैछ है सरकार, त्यही भएर कम सुनिन्छ।
लामिछानेलाई चलाएर कहाँ खस्किन्छ हो?
तपाईँहरू एउटा कुरो के भने फलाना पुलिसले, अब तपाईँहरू यही फेक न्युजका पछाडि दौडिने।
दाइको अझै सुनिएन यार, क्युआर राखौँ दाइ, क्युआर एउटा मोबाइल किन्न पर्यो दाइ, भएन अझै सुनिएन।
दाइ इयरफोन लगाइरहनु भएको छ क्या दाइ? यार तपाईँ त्यो इयरफोन फाल्नु न, तपाईँ खालि त्यो टिकटक बनाउने बेला लाउने इयरफोन लाउने।
यो अब चाहिँ $200 किने।
त्यो इयरफोन चाहिँ हटाउनु न दाइ, मोबाइलबाटै बोल्नु न हजुर।
200 कतिमा किने अरे परिवर्तन सर?
खास किने त 185।
होइन, आज बाँडेको 300 वाला हो, आज बाँडेको 300 वाला हो। कुन चाहिँ बाँडेको
लाइन त्यो रातिदेखि लाइन बसेको चाहिँ होला हो,
त्यो त जा हो भइहाल्यो नि। मैले
त्यो रातिबाट लाइन बसेको होला हो, परे चाहिँ क्या हो?
यसको त्यो उ गरेकै दिन चाहिँ किनेको उद्घाटन समारोहमा।
दाइ हजुरले त्यो इयरफोन फाल्नुभयो त परिवर्तन दाइ? इयरफोन या तपाईँ आइफोन बोकेपछि इयरफोन पनि आइफोनकै बोक्नुपर्छ कि दाइ, एप्पलकै बोक्नुपर्छ कि दाइ?
एप्पलकै हो भने
अब परिवर्तन सर, अब त्यो गेमिङ हेडसेट लिनु पर्यो अनि चट्ट त्यो हेडसेट लगाएर।
आइफोन के अरे एयरपोर्ट पनि एप्पलकै हो।
बल्ल आयो, बल्ल आयो दाइ।
गजब ल दाइ गजब। अब भन्नु, गाली गर्नु, सबैलाई गाली गर्नु, उठाउनु पर्छ भने उठाइदिनु ल।
यो पनि भर्खरै चाहिँ एकदम लेटेस्ट मोडलको हो। नेपालमा चाहिँ भर्खरै सेकेन्ड ह्यान्ड किन्ने बेला भए नेपालीहरूले, मैले चाहिँ फर्स्ट ह्यान्ड नै उद्घाटन सत्रमै थर्ड बाई हो मेरो।
भन्नु पर्यो। मेरो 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 इयरफोनको, मेरो इयरफोनको बारेमा पर्सनली ल्यायो, त्यहीँबाट उठाउँ भन्नुहोस् त एकचोटि कस्तो हुन्छ।
ल अनि कुरो यो रह्यो। अब एयरपोर्टको बारेमा मैले भन्ने कुरो यति रह्यो।
कुन फोर जेनेरेसन हो?
एकदम भर्खर जुन दिन
अन्त नमराउन कुरा नमराउनु, बल्ल बल्ल उठाउने ठाउँबाट यहाँ आइपुग्नु भएको छ।
त्यो त्यो लन्च हुने बित्तिकै पहिलो पिस मसँग आएको है तपाईँले।
ल भन्नु नि दिनु न अरू कुरा।
ऊ ऊ सुन्नुहोस्
तपाईँ गफ नेपाल आएर गफ मैले वहीँ किने। ल भयो, छोडिदिनुहोस्, यो विषयमा धेरै हल्ला नगरौँ।
अब।
एनआरडिजी, अब कुरोमा तपाईँ पहिल्यै हुनुभयो, त्यसमा मलाई आपत्ति भएन। कहाँ किने, कुन भूगोलमा किने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ। ल भइगयो, यसलाई पनि विवाद नबनाऊ। कुरो के रह्यो भने यहाँ साथीहरू के फलाना पुलिसले यसो भन्यो, ढिस्काना पुलिसले फलाना जिल्लाकोले भन्यो, हाँस उठेर आउँछ क्या मलाई, हाँस लज्जा नि लाग्छ कहिलेकाहीँ चाहिँ।
क्यालिफोर्नियामा किनेको, क्यालिफोर्नियामा।
किन साथीहरू यसरी चाहिँ कुण्ठित हुनुहुन्छ होला? कमसेकम कहिले कोही कोही दिन त यसो साँच्चै केही रहेछ कि भनेर यसो एक मिनट त आफैले आफैलाई प्रश्न गरेर नि हेरे भइहाल्छ।
खै हाम्रो राजनजी आएर 5-5 जिल्लामा घुमायो, यो सुनियोजित छ, मैले नबुझेको कुरो भन्दै सोध्नुभयो। उहाँको चाहिँ आशय के थियो भन्दाखेरि किन घुमाएको 5-5 जिल्लामा भनेर हो। त्यो कानुनको सामान्य एक कखरा हो क्या त्यो। एबिसिडी जान्नलाई चाहिँ अङ्ग्रेजी भाषाको साहित्यकारै हुनुपर्ने आवश्यक पनि छैन। त्यसमा अङ्ग्रेजी भाषामा पिएचडी गर्नु पर्दैन, एबिसिडी नर्मल सबैले जान्दछन्। त्यस्तै कुरो हो कानुनको पनि।
होइन सर, त्यो जानिन्छ होइन, तपाईँले भनेको कुरामा
वकिल हुन नि आवश्यक छैन, वकिल हुन नि आवश्यक छैन कि अन्तर्राष्ट्रिय कानुन अन्तर्गत चाहिँ जुन ठाउँमा घटना घट्यो त्यही ठाउँमा चाहिँ अभियुक्तलाई उपस्थित गराउने सर्वमान्य सिद्धान्त हो, विश्वव्यापी सिद्धान्त हो।
छैन छैन, तर परिवर्तनजी
किम जोङ उनले नि गर्छ, ट्रम्पले नि त्यही गर्छ, तपाईँको चाहिँ भारतमा मोदीले नि गर्छ।
हो होइन, रवि लामिछाने पक्राउ हुन
अनि यो पाँचवटा
अब एउटा चाहिँ कुरो हो,
पर्दैन भन्न खोजेको होइन कि
जिल्ला अदालतमा के पाँचवटा जिल्लामा केस चल्दाखेरि
तपाईँहरूलाई थाहा पाउनुपर्छ यो कुरो। यस्ता कुरामा तपाईँहरू
सुन्नु न,
त्यो पाँचवटा जिल्लाले एकै दिन बोलाउने कस्तो हुँदो रहेछ फेरि त्यो फेरि?
चाहिँ प्यार प्यार गर्ने होइन साथी हो। तपाईँहरू चाहिँ के असामान्य स्थिति जस्तो असामान्य जस्तो बनाएर यसलाई चाहिँ प्यार प्यार गर्ने, ए सनसनी तुफान बनाउने होइन।
होइन, असामान्य होइन कि सर, सुन्नुहोस् पहिला कुरा सुन्नुहोस् न पहिला, तपाईँले के कुरा बुझ्नु भयो?
मैले बोल्दैछु त किन सुन्ने फेरि? मेरो कुरो सुन्नु न पहिला। मैले नबोलिकन तपाईँले के उत्तर दिनुहुन्छ?
तपाईँले उल्टो बोल्दै हुनुहुन्छ त, अनि अब तपाईँले बोलेको कुरा गलत बोल्दै हुनुहुन्छ त, अनि त्यसमा त भन्नु पऱ्यो नि त। मैले के भन्न खोजेको भने अघिको कुरामा के भने
के गलत बोले? त्यो मैले भनेको चाहिँ के, जहाँ अभियुक्त हुन्छ त्यहीँ लैजाँदैन, घटना घटे ठाउँ अभियुक्त लाँदैन, त्यही भने मैले।
उठाइदियो, उठाइदियो, उठाइदियो।
हो लान्छ त नि सर, सुन्नुहोस् न सर, अनि पक्राउ पुर्जी त हातमा दिनुपर्ने होला नि त, पक्राउ पुर्जी बिना के अरे उ गर्नु मिल्छ?
ए भगवान हो, अब अहिले कसलाई कसले समायो मलाई थाहा छैन। अब कुरो चाहिँ के हो भन्दाखेरि पक्राउ पुर्जी बिना कोही पनि कसैलाई समाउन जाँदैन क्या।
हो, थाहै नभएको कुरा किन बोल्नुहुन्छ त फेरि?
त्यो अन्यथा कुरा नगर्नु न यार, भने जे कुरामा पनि ल्याएर तुफानी हावा बिना पक्राउ पुर्जी कसैलाई समाउन जान्छ?
अहिले पक्रिगएको छैन नि त, पक्र्नुभन्दा अगाडि त त्यहाँनिर उसले निगरानी त राख्न पायो नि त प्रहरीले। पक्राउ पुर्जी।
कस्तो कुरा गरे तपाईँहरू नै होइन, के अरे चाहिँ देउवाको घर घेर्न गयो भनेर चाहिँ हावा भएर उडन्ते गफ गरेर चाहिँ वाह वाह गर्ने थाहा रहेछ त तपाईँहरूलाई त, सबै कुरो थाहा रहेछ त। अनि त्यस्ता कुरा नि गर्दै हुनुहुन्थ्यो त अस्ति अस्ति ताका त।
पुनरावेद अदालतको आदेश हो, उहाँ आफैले गरेको, त्यसलाई चाहिँदैन कि अदालतको आदेशै हो त।
हावा कुरो गर्दै हिँड्ने।
अब पक्राउ पुर्जी
हावा कुरा चाहिँ गर्नु हुँदैन है तपाईँहरू।
भन्ने कुरा हो भने त
कसले गर्दै हुनुहुन्छ हावा कुरा चाहिँ नगर्नु। 90 अर्ब रुपियाँ सुन है एकछिन,
देवानी अर्यालको छोरो यतिको छ र म बाँचेको छु, नत्र त म त सिद्धिन्थेँ। हेर्नुहोस्,
90 अर्ब रुपियाँ चाहिँ खत्तम पारेछन् सहकारीबाट। त्यो मोरोले 10 अर्ब 10 करोड जति झ्वाम पारेछ। त्यो 89 अर्ब 90 करोड झ्वाम पार्ने चोर मोटाहरू बाहिर बस्दै गर्दाखेरि चाहिँ रवि लामिछाने एउटा फटा चाहिँ भित्र पस्यो भन्ने मेरो एउटा दुःख कुरा हो। त्यो 89 अर्ब 90 करोड झ्याम पार्नेहरूलाई चाहिँ समातेर थुनेर चाहिँ परिवर्तन दाइ,
रवि लामिछाने जस्तो 3500 जना छन्, अब तीमध्ये कति हो त्यसको हिसाब गर्नुहोस्।
89 अर्ब 90 करोड रुपियाँ झ्वाम पार्नेहरू पनि समातिदियो भने चाहिँ म एकदम खुसी।
तपाईँ खुसी हुनुहुन्न?
ए कैलाश,
मैले नै एउटा
मैले एउटा कुरा चाहिँ भन्छु है, एउटा कुरा भन्छु है,
पहिलो मान्छे हो र सहकारी काण्डमा जेल जाने।
ए एउटा कुरा भन्छु है, मैले एउटा कुरा भन्छु, मैले एउटा कुरा भन्छु, एउटा कुरा भन्छु।
बोल्न दिँदैनन्, कुरा गर्न दिँदैनन्, अनि बिचमा प्रश्न तेर्साउँछन्, अनि त्यहाँबाट चाहिँ ल बोल्नुहोस् बोल्नुहोस्।
तपाईँहरू यो के अरे विद्वान भएन, हामी विद्वानहरू कुरा गर्दै बस्दै गर्दैछौँ नि। तपाईँ हामी एउटा चाहिँ शिक्षित व्यक्ति कति डिग्री पास गरेको पनि हुनुहुन्छ, त्यो हामी एसएलसी पास गर्दाको सरहरू पनि हुनुहुन्छ होइन, हामीलाई पढाउँदै गरेका ब्याचलरका सरहरू पनि हुनुहुन्छ होइन।
प्रकाश सर हो है
त्यो सरहरू र तपाईँ कुनै ठाउँमा यो ब्याचलर पास गरेका सरहरू हुनुहुन्छ भने ती सरहरू चाहिँ अहिले कहाँ कहाँ छन् त नि, कुन ठाउँमा छन् र? होइन होइन, त्यो सोधेको
त्यसमै
क्वेसन हजुरलाई हो है, कमल दाइलाई है क्वेसन, अरूलाई होइन।
ए यार, क्वेसन होइन, सुन्नु न, सुन्नु, म त्यही जोड्छु के
ए सरहरू
अरे खाएको अघि भन्नुभएको
त्यो मलाई मतलब छैन, खाएको मतलब मलाई मतलब छैन, तर मैले सोध्न खोजेको क्वेसन के भन्दाखेरि जब हामी यहाँ कराउँदै गर्छौँ नि, तपाईँसँग तपाईँले शिक्षा लिनुभएको ग्रहण गरेका व्यक्तिहरू कहाँ छन्? अधिकांशले सोध्नु
हामी शिक्षा दिने गरेको
होइन होइन,
को गर्छ गाग्रा कुरा, यहाँ के कुरा हुँदै थियो, कहाँको कुरा आयो?
मलाई थाहै छैन यार कता कता।
मलाई एउटा एकाउन्ट पढाउने, प्लस टूमा एकाउन्ट पढाउने सर उहाँ ब्याङ्कमा गइरहेछन् हेर्नु, अरू बाँकी रहेछ चाहिँ मास्टरको मास्टरै छन्।
मलाई पढाउने एउटा मास्टर त अमेरिका डिबी परेर अमेरिका गएछन्।
उत्तर कोरिया मान्छे आयो फेरि,
एउटा डिबी पढेर अमेरिका नि गएछ उहाँको त भन्नु, अरू के चाहियो तपाईँलाई?
मलाई पढाउने सर र म्यामको
अब त्यसपछि त्यो लप परेको त कुरा छोडिदिनु न। म त कुनै ठाउँमा हुर्केर देशलाई बनाउँछु भनेर त्रिभुवन विश्वविद्यालयमा पुस्तक पसलमा काम गर्दै गर्दाखेरि हुर्केका ती होनहार योद्धाहरू त अहिले छैनन्
म बोलेपछि चाहिँ दिएर म माथि षड्यन्त्र गर्नुभयो, ठिकै छ।
देशमा त।
मेरो कुरा राख्न नदिने अनि विरोध गर्ने यो म्यासेज लेखेकोलाई के तपाईँहरू कारवाही गर्नुहोस्,
तपाईँ कानमा इयरफोन लाउनु भने तपाईँलाई बोल्नै नदिने दाइ। अब जेसुकै होस् कानमा इयरफोन चाहिँ तपाईँले हटाउनु पर्यो।
मैले कारवाही गर्नु पर्यो भने राम्रो हुँदैन।
तपाईँले कानमा इयरफोन लाउन्जेलसम्म चाहिँ बोल्न नदिने दाइ, तपाईँको आवाजै आएन।
त्यसलाई घरबाट उठाइदिने।
ए परिवर्तन दाजु, कानमा इयरफोन लगायो नि मोबाइलको माइक युज गर्नु न त्यहाँबाट सेटिङबाट।
होइन,
तर एउटा कुरा चाहिँ राख्छु है, यी सबै हामीहरू च्यातिएका मान्छेहरू है।
मैले त सुनेको छु परिवर्तन।
ल आज धेरै दिन पछाडि यहाँ नवराज सर नि आउनुभएको छ आज क्लब हाउसमा है। आज नवराज सरको सुन्नुपर्छ हामीले।
नवराज सर सधैँ आउनुहुन्छ, तल बस्नुहुन्थ्यो, आज माथि आउन भन्नु नि।
हो र, मैले देखाएको थिइनँ धेरै दिन भयो।
यो सरहरू खोज्ने सर को हुनुहुन्छ? को सर हुनुहुन्छ?
MA sir, MA
sir होइन, म घनश्याम सर, ढाकाको सरहरू हुनुहुन्छ एकजना, घनश्याम एमए पढाउने ठुलो सर हुनुहुन्थ्यो, विद्वान के त्यतिखेरका।
होइन, एउटा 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 मलाई पढाउने मास्टर चाहिँ सँगै बसेर रक्सी खान्छौँ अहिले हामी चाहिँ, त्यस्तो भएछन् बुढा चाहिँ किन
त्यो ठाउँमा होइन।
एमए सरलाई खाना ल्याएर, एमए सरलाई खाना
जति जति सिकेका मान्छेहरू छन् तपाईँहरू भन्नुहुन्छ नि, हामी कराउँदैछौँ, हामी बाहिर।
क्यारे मलाई देशको छ चिन्ता, तिमी माया माया भन्छौ भने जस्तो यहाँ कुरो कता चलिरहेको छ, हजुरलाई फेरि मास्टरको किन चिन्ता लाग्यो आज यति साह्रै?
त्यही त,
त्यो अहिले काठमाडौँमा आन्दोलन भइरहेको छ मास्टरहरूको, पढ्नुभयो होला त्यही भएर
हो कि आज गुरु पूर्णिमा हो।
ल परिवर्तन दाजुले के क्वेसन राख्नु खोज्दै हुनुहुन्थ्यो, राख्न दिउँ न यार, एकजना विद्वान मान्छे नत्र उठाइदिन्छन् बुढाले अहिले, रिस उठिसक्यो बुढालाई।
होइन, म के परिवर्तन दाजु तपाईँले अब यसपछि भन्नु होला, मैले तपाईँलाई अघिको कुरामा चाहिँ मैले के भनेको नि, रवि लामिछाने त फटै हो, त्यो त म पहिलेदेखिबाट भन्थेँ, त्यो चाहिँ हो। मैले अघि अहिले आजको केसमा चाहिँ भनेको के भने अदालतले के अरे थुनामा राख्ने भनेर के अरे आदेश गर्यो, त्यो आदेश गरेको कुरा मिडियामा त आयो, तर आधिकारिकता चाहिँ कहिले हुन्छ भन्दा प्रहरीलाई जब प्रहरीले त्यो कुरा लेटरमा पाउँछ, किनभने मौखिकमा भन्ने कुरा र आधिकारिकताको कुरा त फरक हुन्छ। अनि त्यो आधिकारिक लेटरै नआइकन प्रहरीले के अरे त्यो मौखिकमा आएको कुरालाई नै आधार मानेर पक्राउ गर्न मिल्छ र भन्ने प्रश्न मात्र हो। रविले समात्नु हुन्न
रवि लामिछानेलाई समात्ने विषयमा त हेलिकप्टर लिएर जान्छ कि, तपाईँले कुरै बुझ्नु भएन, हेलिकप्टरमा लिएर जान्छ चिठी।
पुलिसलाई इमेल गर्न मिल्छ र भने इमेल गरेर पठायो होला नि त, तपाईँलाई घर आएर दिन्न के अरे, फास्ट हुन्छ
दाइ। फोटो खिचे पुग्छ के को इमेल हो?
रूपन्देही होइन, त्यो प्रश्नको कारण किन भन्दा होइन, त्यो त आउँछ त नि, रूपन्देही प्रहरीले चाहिँ के अरे हामीले आधिकारिक लेटर पाएका छैनौँ
पहिला चिठी हातमा दिएर अनि समात्छ
प्रश्न गरेको हो।
समातिसकेको पनि छैन होला, निगरानीको लागि
त्यो हाम्रो शेरबहादुर, हाम्रो चाहिँ भाउजू, हाम्रो केपी ओली यस्तो समात्ने भए चाहिँ त्यो 7 दिन पछाडि पुग्थ्यो चिठी हेर्नु। त्यो रवि लामिछानेहरू त्यस्तै अरू पार्टीका फटाहरू समात्ने भयो भने चाहिँ हेलिकप्टरमा लिएर जान्छन् चिठी हेर्नु समात्नलाई। हेलिकप्टर टु हेलिकप्टर ट्रान्सफर हुन्छ।
रूपन्देही प्रहरीले चाहिँ पाएको छैन भन्ने कुरा आएर रहेछ, त्यो हो, त्यो भएर भनेको कि रूपन्देहीमा चाहिँ नगइकन काठमाडौँमा पुगेछ भन्ने प्रश्न हो कि मेरो, त्यति हो।
अझै के हुन्थ्यो भने नि, अझै के हुन्थ्यो भने अरूलाई भएदेखि अदालतमा उसले जुन हाजिरी गर्न जानुपर्छ नि प्रत्येक महिनातिर, त्यति बेला समात्ने चलन छ क्या अरूलाई चाहिँ। तर अब उसलाई चाहिँ अब राति नै समात्ने आइपुग्यो।
हेलिकप्टरको भाडा कसले तिर्छ, हेलिकप्टर भाडा कसले तिर्छ भनिदिनु पर्यो।
तिर्छ तिर्छ, त्यो हेलिकप्टर होइन, त्यो चार्टर गरेर विमानै लिएर जानु पर्यो नि।
साथीहरू समात्यो समात्यो भन्छन् कि अचम्म लाग्छ। उसले आफैले म पक्राउ के अरे ऊ दिँदैछु, के अरे पक्राउ आउनु पर्दैन, म आफै चाहिँ गिरफ्तार दिँदैछु, अहिले नै दिँदैछु भनेर उसले आफैले कन्फेस गरेको कुरो हो कि हो।
मिस्टर सर,
अरे त्यो भनेको कुरा के हो भने आफू चाहिँ पुलिस स्टेसनमा जानु र पुलिस घरमा आउनुमा फरक छ कि छैन भन्ने क्या।
हो,
मलाई गिरफ्तार गर्नु भनेर आफै पुलिस स्टेसनमा जानु, आफूले गिरफ्तारी दिने कुरा हो। पुलिस चाहिँ घरमै गएर पुलिसले घरमा गएर ल्याएर आउनु भनेको पुलिसले गिरफ्तार गरे हो क्या।
जाने हो अथवा अदालत जाने हो कहाँ? अनि घर आइज मलाई लिन भनेर के अरे मैले ढोकामा होइन है, गेट बाहिर हुनुहुन्थ्यो है, त्यो ढोकामा गएर बस्नु भएको थिएन है, गेट बाहिर है।
कुनै पनि राजनीतिक दलको लागि यहाँ होइन, सुन्नु है, नेपालको कुनै पनि राजनीतिक दलको कुनै पनि आउरे बाउरे पानी सदस्य प्रधानमन्त्री कुनै पनि लेभलको अब अलिक शब्द अपाच्य होला, खाते नेताहरूको लागि चाहिँ म जान्न दाइ। अब यति भनेपछि तपाईँलाई चित्त बुझ्ला।
तर यस्तो
तर
होइन त्यस्तो हो
परिवर्तनजी, परिवर्तनजी,
रवि लामिछाने त भगवान हो तपाईँको लागि पनि।
प्रवृत्ति भनौँ न त। अब त्यसो भने तपाईँकै जस्तै प्रवृत्ति भएको मान्छे त गएको थियो, तपाईँ जानु भएन, म स्वीकारेँ, यसलाई मैले सच्याउँछु। यस्तै प्रवृत्ति बोकेका मान्छे त बालाजुको पार्टी कार्यालय अगाडि गेटमा गएर चाहिँ के अरे पहरा दिएर बसेको थिएनन्। अघिल्लो पटक चाहिँ पुलिसलाई चाहिँ पक्राउ गर्न नदिएर चाहिँ उ गरे हो कि होइन?
ए जान्छन् भाइ, जान्छन् के जान्छन्।
हो कि होइन भन्नु न?
वडा अध्यक्ष लेभलको मान्छेको 100 जना कार्यकर्ता रेडी हुन्छन् भने त्यो उप प्रधानमन्त्री लेभलको कार्यकर्ता त गइहाल्छन् होइन।
छोडिदिनु न भने क्या, त्यो कुरै नगर्नु क्या। 100 200 500 अवरोध गरेको हो कि होइन? कानुनको कारवाही गर्दाखेरि अवरोध गरे हो कि होइन?
अवरोध गरे अवरोध गर्छन् भने क्या गर्छन् हो, अवरोध गरे हो दाइ।
यति चाहिँ भन्नुहोस् ल, हो कि होइन? अवरोध गरे हो। त्यो अवरोध गर्ने मान्छेले चाहिँ के लेख्यो भन्ने कुरो हुँदैन। दोस्रो पल्ट पर्दा नि अवरोध गर्छ भन्ने कुरो चाहिँ राज्यले चाहिँ महसुस गर्यो होला, गयो होला। यसलाई किन ठुलो बनाउनु भयो तपाईँहरूले?
हो, हामीले राम्रो रूपमा लिउँ न होइन दाइ, परिवर्तन दाइ, त्यो राम्रो राष्ट्रपतिले समातेको बेला त राम्रो रूपमा लिउँ।
राम्रो नराम्रो होइन क्या, तपाईँ चाहिँ नजिर हेर्नुहोस् क्या, नजिरलाई मान्ने हो क्या हामीले। राम्रो नराम्रो मेरो पक्षमा भए मलाई खुसी लाग्छ, भएन भने दुखी लाग्छु भनेर त मैले अघि नै भनिदिइसकेँ त।
हो हो हो, त्यो चाहिँ हो दाइ, त्यो चाहिँ हो दाइ, त्यो चाहिँ हो।
तर नजिर चाहिँ के छ भन्ने कुरो, नजिर स्थापित भइसकेको नजिर चाहिँ के छ भनेर हेर्नुपर्छ कि।
परिवर्तनजी,
राज्य भनेको मैले चोरको नि हो, डाकाको नि हो, सज्जनको नि हो, साधुको नि हो यो राज्य भने होइन, मैले तपाईँलाई भनिराखेकै छु त।
ए ए
हो दाइ, हो दाइ, हो।
ए परिवर्तनजी, परिवर्तनजी,
ल सक्यो।
ल अनि परिवर्तन चाहिँ अघि के कुरा भन्छु म भन्दै थियो, ल
परिवर्तनजी,
आरबी दाइ खै त, आरबी
भन्नुहोस् अब त्यो।
सुन्नु सुन्नु,
दाइ खै, मैले माथि देखिनँ नि आरबी दाइ।
हेलो परिवर्तनजी, परिवर्तनजी, मैले सोध्न लागेँ, आज राति नसमातेर भोलि बिहान समाते भए चाहिँ के हुन्थ्यो परिवर्तनजी यो केसमा चाहिँ?
ए रहेछ। यस्तो हो दाइ, फेरि के हुन्छ भन्दाखेरि कथा चाहिँ म भन्दैछु, कुनै तपाईँको काङ्ग्रेस अथवा एमाले कुनै पनि पार्टीको कार्यकर्ता समात्ने हो भने चाहिँ त्यो 6 दिन 7 दिन फेलै पर्दैन दाइ, होइन फेलै पर्दैन क्या।
होइन, त्यो यसो यसो त्यो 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 कुरा त्यसरी सोधे होइन मैले, त्यो कुरा नगर्नु न, त्यो त मलाई पनि थाहा छ नि।
ए कैलाशपतिजी, तपाईँको बालकृष्ण खाँड कसरी समातिएको थियो एकचोटि याद गर्नुहोस् त।
मैले भन्न खोजेको
त्यो पनि रासोपाको पालामा हो क्या, त्यो रासोपा माओवादीको पालामा हो, त्यो अर्को पार्टीको
होइन।
कहाँ रासोपाको पालामा यार, तपाईँ कहाँ हुनुहुन्छ हो?
पऱ्यो समातिया, मैले भन्दैछु त।
कहिले रासोपाको पालामा काङ्ग्रेस सरकारमै भएको पालामा हो।
त्यो माओवादीको चाहिँ गृहमन्त्री भए बेलाको कुरा हो क्या, त्यो माओवादीपट्टिको सरकार
माओवादी गृहमन्त्री थियो नारायण काजी श्रेष्ठ, सुन्नुहोस्, नारायण काजी श्रेष्ठ गृहमन्त्री थियो।
हो त्यो बेला हो कि
कहाँ रासोपा थियो त नि सरकारमा?
होइन, गृहमन्त्री माओवादीको थियो त्यो बेलाको कुरा गर्दैछु मैले।
तपाईँको काङ्ग्रेस, अनि सरकार त काङ्ग्रेसकै थियो नि, काङ्ग्रेस पनि थिएन भने
त्यसको लागि
अनि बालकृष्ण नि
त्यस्तो हो कि
अनि कहाँ रासोपा भन्नुहुन्छ तपाईँ?
माओवादीकै त हो नि होइन?
विपक्षमा जानु पर्यो क्या कम्तीमा नि, त्यो विपक्षमा गयो भने चाहिँ छिटो छिटो हुन्छ काम, अलिकति पक्षमा पऱ्यो भने चाहिँ अलिक गाह्रो हुँदो रहेछ कि।
त्यो त अनि तपाईँको शेरबहादुरले अथवा भनौँ न काङ्ग्रेस पार्टीले शेरबहादुरले चाहिँ नि सहमति नदिकन पक्रिन्छ, त्यो सम्भावनै छैन नि त्यो।
ए अनि यस्तो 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 कैलाशजी, अनि भोलि गएर राष्ट्रसभाहरूको चाहिँ सरकार बनेर अरूले समाउनु पर्यो भने त उसले छिटो गर्छ नि। यो कुरालाई यसरी भनिजाने कुरा होइन क्या यो।
छिटो गर्छ दाइ, त्यो त्यही भने मैले, त्यो छिटो गर्छ, त्यो छिटो गर्छ दाइ, त्यही भन्दैछु मैले
यसो
त्यही
बुझ्यो होइन?
नि।
मैले परिवर्तनजीलाई सोध्न
भएर तपाईँले अघि जुन भन्नुभयो नि काङ्ग्रेसको भइरहेको भए बालकृष्ण खाँडलाई पनि त्यसरी पक्राउ गरेको थियो कि, उसलाई पनि त्यो केही पनि गर्न नदिएर चारैतिर घेरा हालेरै पक्रेको हो। यो
तर त्यसलाई च्याप्प
मैले भन्न
तपाईँले बुझ्नु पर्यो क्या।
समातेर छोडिदियो क्या, त्यो छोडिदियो।
खोजेको मैले मैले भन्नु
कसरी छोड्ने तपाईँ त्यो पक्रेको हुन्छ अघिदेखि काङ्ग्रेस एमालेको चाहिँ भइदिए भए हुँदैन थियो, एक हप्तापछि जान्थ्यो
मैले
होइन, अहिले सरकार काङ्ग्रेस एमालेको छ, उनीहरूको पार्टीको अलिक छिटो हुँदैन थियो, ढिला हुन्थ्यो।
भन्ने कुरा गर्नुहुन्छ नि।
अब अहिले हेलिकप्टरमा
होइन,
काङ्ग्रेस एमाले मात्र होइन
लिएर गयो भने
हे तेरि भन्दैछु त भने काङ्ग्रेसकै सरकार थियो कि बालकृष्ण खाँड पक्रिँदाखेरि,
है, राजावादीलाई पनि समात्दैन है।
मैले यो क्वेसन मैले सोधेको परिवर्तनजीलाई, ल एकछिन है, परिवर्तनजीलाई सोधेको।
बालकृष्ण खाँड।
परिवर्तनजी, अब यो
त्यही भएर कैलाशपतिजीको तपाईँको चाहिँ आशय चाहिँ गलत थियो भन्नु खोजेको कि बोलाइमा, त्यो मिलेन हिसाब।
एउटै कुरालाई धेरै नदोहोऱ्याउ। अब परिवर्तनजी भोलि बिहान समात्यो भए चाहिँ के हुन्थ्यो परिवर्तनजी? रातभरिमा अब एउटा कुरा कस्तो भने र अब भाग्छ भन्ने सरकारलाई डर
राति समायो बिहान समायो, फैसला आइसकेपछि जतिखेर समाउन सक्छ कि, सामान्य कुरो भने के कता औपचारिकतामा गयो भने पनि हामी भने क्या सर, आवश्यक छैन।
सक्छ होइन? त्यो होइन होइन, त्यो सक्छ, त्यो सक्छ, तर यस्तो सरकारको हितमा त केही गरी रवि लामिछाने भाग्छ भन्ने सरकारलाई डर भएर भागे भए।
हो भाग्छ भन्ने नै छ, किनकि अघिल्लो पटकको हरकत उसको जायज छैन।
रात रहे औरास पलाउँछ है, रात रहे औरास पलाउँछ।
सुन्नु न, सुन्नु न, मैले यहाँ भन्न लागेको कुरो अझ भन्न पाइनँ क्या। ऊ भागिदियो भने त सरकारलाई नै अझ ऊ दोषी रहेछ भन्ने अझ राम्रो चाहिँ प्रमाण चाहिँ अझ साबित हुन्छ र सरकारलाई ऊ भाग्यो भने सरकारलाई नै फाइदा
यो हाम्रो मैले हाम्रो सरहरूलाई के बुझाउन सकिनँ भनेदेखि, सुन्नु सुन्नु सर,
उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर त्यहाँ कुनै कागज अहिले यतिखेरसम्म मलाई केही
राज्य र सरकार भन्ने कुरालाई हामी एउटै डोला के अरे डोकामा हालेर चाहिँ विश्लेषण गर्छौँ क्या।
उच्च आएको छ। मैले समाचारबाट
होइन। राज्य नै भनौँ, राज्य नै भनौँ,
राज्यले चाहिँ मान्छे भाग्नुलाई अपराध ठान्छ, सरकारलाई चाहिँ भगाउन पनि चाहन सक्छ कि सरकारले चाहिँ, त्यो बुझ्नु, राज्य र सरकार भन्नेको फरक हुन्छ, यति चाहिँ बुझ्नुपर्छ है हामीले।
उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर त्यहाँ कुनै कागज अहिले यतिखेरसम्म मलाई केही छैन, कागज पनि लिएको छैन। मेरो घरमा आएर बेडरुमभित्र आउनुभयो,
तर
त्यही त नि।
सबैले सार्वजनिक पनि गरिसकेको छु।
होइन यस्तो के अरे रवि लामिछानेले आज बेलुका नै समात्नुको मेन कारण चाहिँ के त भन्दाखेरि के चाहिँ सरकारले लाग्या हो भने भोलि यदि त्यो र्यालीमा उपस्थित भयो भने त्यहाँ गएर उसले के अरे केही बोल्यो भने यताउति त्यो कुराले चाहिँ फरक पार्न सक्छ, माहौल बिगार्न सक्छ भनेर आज समातेको हो, त्यो चाहिँ हो होइन।
त्यसरी तैनात उताबाट आदेशभन्दा पहिले तैनात हुने यो सबै चिजको एउटा ठुलो आशंका सिर्जना गरिन्छ। मैले श्रीमान अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफ्नै पक्षबाट गएको हुँ, मैले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतङ्क, यो
नत्र भने अरू सामान्य दिन हुन्थ्यो भने चाहिँ आज समात्थेन, भोलि यदि कार्यक्रम हुन्थेन भने चाहिँ ऊ त्यो लेटर सेटर आएपछि गरेपछि त्यसले प्रयोग गरेर।
ए तपाईँहरू गएर यस्ता तोरी लाउरी विश्लेषण नगरौँ सर, घाममा सुकाइदिनुहोस्।
आज कार्यक्रम किन राखेको भन्ने कुरा हामीलाई पनि थाहा छ क्या। यो फैसला अब यही छेको पारेर आउनु सक्छ भन्ने कुरो अनुमान थियो। आइतबार बिदा भएपछि अब 24 गते चैत चाहिँ बिदा भनेर पहिले घोषणा भइसकेको थियो। यो हप्ताभित्र फैसला आउने कुरो लगभग लगभग पेशी भएपछि सबलाई अनुमान गरिहाल्छन्। आन्दोलन कति हतारमा कहाँ कहाँ गरेको छ भनेर, कसरी बोलेको छ भन्ने कुराको चाहिँ यसरी घाममा सुकेको छ। दिग्भ्रमित अरूलाई बनाउनुहोस्, म बसेको ठाउँमा चाहिँ तपाईँलाई गाह्रै पर्छ। ल
म बसेको ठाउँमा डिफेन्स गर्नु मिल्दैन होइन, काङ्ग्रेसको विरुद्धमा बोल्न मिल्दैन,
डिफेन्स हावादारी डिफेन्स गर्ने होइन, तर्क दिएर गर्नुहोस्। मैले भने तपाईँहरू कुरा
त्यही त,
काङ्ग्रेसको विरुद्धमा डिफेन्स चाहिँ गर्नु मिल्दैन
कस्तो कुरा
यो पेशी कहिले
दाइ होइन।
गर्नुहुन्छ भन्ने
तोकिएको भन्नुहोस् त, तपाईँ यो पेशी कहिले तोकिएको, आजको
होइन आफआफ्नै, होइन
होइन, सबै
पेशी चाहिँ कहिले तोकिएको भन्नुहोस्,
आफआफ्नै
तर्कसँग सुन्नुहोस् न, तपाईँले तर्क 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 भन्नुहुन्छ होइन, तर्कको कुरा गर्ने हो भने
म जस्तै मैले भन्छु, मैले तर्क दिन्छु ल, मैले तर्क दिन्छु ल,
यो पेशी कहिले तोकिएको भन्नुहोस्।
त के अरे कानुन सम्मत समात्न त पाउँदैन नि त, बिना के अरे अरेस्ट वारेन्ट कसरी समात्नु पाउँछ?
मैले तर्क दिन्छु ल।
अदालतको के अरे फिल्टर बिना समात्नु पाउँछ?
कुरा गर्नुहुन्छ तपाईँहरूलाई मात्रै त कानुन थाहा छ,
त्यसमा चाहिँ तपाईँले आफ्नो तर्क दिनुहुन्छ होइन, तपाईँले दिग्भ्रमित गर्न
यसमा पाइँदैन हो अरेस्ट वारेन्ट
होइन, परिवर्तनजीको लगभग कुरा
पाउनुभयो आफूले बोलेर, अनि अर्को कुरामा चाहिँ
यसमा पक्राउ पुर्जी
ठिकै छ।
तपाईँले चाहिँ होइन नै डिफेन्स
चाहिँदैन हो, चाहिँदैन।
पक्षपरक बोलौँ, परिवर्तनजी तथ्यसँग बोलिरहनु भएको छ नि।
गर्नुहुन्छ, अर्को मेरै बाह्र तर्क भन्नुहुन्छ त के भनौँ र? एउटै केसमा तपाईँले भनेको केसमा चाहिँ एउटै कुरामा चाहिँ दुई थरीको कुरा तपाईँ आफै गर्नुहुन्छ। अनि अहिले चाहिँ अब
ल ल भन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, यो कार्यक्रम यो पेशी तोकिएको कुन मितिमा हो मलाई यो चाहिँ भनिदिनुहोस् ल, म नि सचिन चाहन्छु।
होइन होइन, यो परिवर्तनको लगभग यो कुरा चाहिँ ठिकै छ।
होइन, यो पेशी तोकेको अदालतले कहिले हो भनिदिनु न, कस्तो होइन र नहोइन।
पार्टीले आफ्नो रणनीति बनाउँछ।
अब आरबी सर तपाईँ पनि एकछिन नबोल्नुहोस्, उहाँलाई मेरो एक मिनटको वार्तालाप हुन दिनुहोस्, अनि म पनि सचिन चाहन्छु, मैले पनि सचिन पाउनु पर्दैन, हामी चाहिँ सचिन पाउनु हुँदैन। तपाईँहरू मात्रै ज्ञानी भएर बस्ने यो समाजमा,
दाइ सचिनु भयो भने त धेरै धेरै धन्य हुन्थ्यो हामी, तर सचिनु भएन दाइ।
तपाईँ मात्रै ज्ञानी भएर बस्ने हो यो समाजमा। ल भन्नुहोस्, यो पेशी तोकिएको कहिले, मलाई यो जानकारी दिनुहोस्।
तपाईँ सचिनी भए काङ्ग्रेस छोड्नुहोस् है, काङ्ग्रेस छोड्नुहोस्।
होइन क्या, तपाईँ यो पहिला मलाई बताउनुहोस् कि यो पेशी तोकिएको अदालतले यो पेशी तोकेको कहिले हो? आजको मुद्दाको बारेमा चाहिँ पेशी तोक्छ नि पहिला चाहिँ एकपल्ट फलानु मितिमा भनेर, त्यो गरेको कहिले, ल मलाई भनिदिनुहोस्। मैले नि गलत भएदेखि सच्याउँछु, मैले म माफी मागौँ लागेको भनाइमा।
पेशी कहिले तोकियो एक्ज्याक्ट डेट थाहा छैन है,
ल भन्नुहोस्
सुन्नुहोस्,
यस्तो हो, अदालतको
म।
एक्ज्याक्ट डेट थाहा छैन, त्यो छैन, तर
दशकितेजी, अदालतको आदेश आइसकेपछि पक्राउ पुर्जी गर्न पर्दैन के पूर्वपक्षको लागि, सिधै पक्रिन्छ कि।
होइन क्या गुरु, तपाईँले यहाँ मैले बुझ्दै बुझ्दैन, उहाँहरूले मलाई के भन्नुभयो भने अर्कै कुरा भन्नुभयो। मलाई यति जानकारी चाहियो, यो पेशी चाहिँ अदालतले चाहिँ कहिले चाहिँ तोकेको थियो आजको दिनको लागि पेशी भनेर तोकेको मिति चाहिँ भन्नुहोस् न। ल
ल म भनिदिन्छु ठ्याक्कै।
ल ल भन्नुहोस्।
मेरो आज चाहिँ एभरेस्ट बेस क्याम्प ट्रेकिङको लागि 5जना खैरे जाने थियो, $3200 तिरेर हेलिकप्टर बुक गरेको, त्यो हेलिकप्टर त चिठी लिन पो गएछ, मेरो खैरे उडेन आज, पीडा छ मलाई।
एउटा अनि परिवर्तन सर एउटा कुरो के, यो एक दुई दिन आदेशपछि एक दुई दिन पक्रिन्थ्यो भन्ने कुरामा चाहिँ मैले त्यो जेपी गुप्ताको पनि याद गरेको थिएँ कि जेपी गुप्तालाई पनि त्यही दिन फैसलामै त्यही दिनै बहालवाला मन्त्रीलाई पक्राउ गरेर लिएको छ क्या जेलमा।
हाउडे कुरा नगर्नु हाउडे कुरा नगर्नु
होइन होइन, एउटा कुरो चाहिँ के बुझ्नुपर्छ है कुमारजी,
तपाईँको कसले भन्नुभयो यो फ्लाइट उडेन? मैले उडाइदिन्छु उहाँको। I would love to fly that aircraft.
मन्त्री नहुनेलाई, व्यक्तिलाई, तपाईँको संस्थामा हुनेलाई नहुनेलाई सबैलाई एउटै ठाउँमा राख्दै हुन्थ्यो भन्ने हाम्रो चाहना हो। तपाईँहरू शक्तिमा हुनुहुन्छ, ठेल्नुहोस् यो बेला, ठेल्नुपर्छ दाइ, गेम खेल्ने बेलै यही हो भन्ने मेरो चाहिँ चाहना हो दाइ। म अहिले खाना खान लागेँ ल, सरी।
तपाईँ पनि छिटै सुगर रोगी हुनुहुन्छ, 10 बजी हो खाना खाने, खाना त 7 बजी खाएर एक्सर्साइज गर्नुपर्छ।
होइन कैलाश वैद्य परिवर्तनजी,
कैलाशपति सर खाना छिटो खाने गर्नुहोस्।
यो कैलाश वैद्यलाई खाना खाने बेला, यो कैलाश वैद्यलाई खाना खाने बेला उठाउनु पर्छ क्या परिवर्तनजी?
होइन होइन, कुण्ठा पोखेर जानुभयो अब।
उठाउने भए म लोकेसन पठाउँछु है दाइ, म फेरि खाना बुझो हालिसकेको होइन, मलाई उठाउने भए ठाउँ लोकेसन दिन्छु। उठाउनु चाहिँ गाडीमा उठाउनु पर्छ, मोटरसाइकलमा चाहिँ हुँदैन दाइ।
होइन,
उठाउनु चाहिँ मोटरसाइकलमा
कुण्ठा पोखेर फर्सी मुन्टासँग खाना खानुहोस् अहिलेलाई, अब ठिकै छ।
होइन दाइ, कुखुराको मासु परेछ दाइ। प्रकाश दाइलाई थाहा छ है ठेगाना चाहिँ सोध्ने हो, उहाँलाई सोधेर आउनु फेरि उठाउनु चाहिँ। सतीशजीलाई पनि थाहा छ।
पर्दैन, मलाई आफैलाई थाहा छ नि, अरूलाई किन सोध्नु पर्यो, भोलि आउनु पर्यो।
कैलाशपति सर नेपालमा नाइट भिजन हेलिकप्टर छ भन्ने थाहा होला है, फेरि हेलिकप्टरै आउँला नि घरैमा।
परिवर्तनजी, हाम्रो ज्ञानबहादुर शाहीले सांसद छ नि एउटा, 274मा संविधानमा के लेखेको छ पढ्नु भएको छ? उसलाई थर्काए जस्तै भयो क्या कुराकानी हाम्रो साथीहरूको। 274मा संविधान संशोधनको बारेमा लेखेको छ, उसले उहाँ कहाँ लगेर जोडेर पत्रकारलाई पनि चित खुवायो अरे।
274।
पछि कुरो बुझ्दाखेरि अर्कै रहेछ होइन।
होइन, अब साथीहरू क्या त्यसै पनि हरेक कुरालाई ल्याएर सनसनीपूर्ण बनाउँछन् कि अब के भएको थियो फैसला
म टुङ्गो दिन्छु, म टुङ्गो दिन्छु एउटा, म टुङ्गो दिन्छु है।
ए परिवर्तन दाइ सुन्नु न, फेरि मैले बुझेँ, एउटा बुझो सिधाएँ, अर्को बुझो कुराहरू। 67 सालमा मुद्दा दर्ता भएछ त्यो मिनबहादुर गुरुङलाई है।
म
अहिले आएर तपाईँको 81 सालतिर आएर फाइनल गर्यो क्या। 67 सालबाट 14 वर्ष लगायो, आर्थिक मुद्दा थियो त्यसको पनि लगभग लगभग। यो आर्थिक मुद्दालाई धकेल्दै लान नि मिल्ने, ट्याप्पै समातेर ठ्याप्पै थुनिदिन नि मिल्ने क्या दाइ। कानुन चाहिँ जो शक्तिशाली छ उसैलाई मात्रै चाहिँ ट्याक्कै फेभर हुने क्या। मैले बुझेको कुरा चाहिँ यति हो दाइ।
यो त पूर्व पक्षको लागि, यो पूर्व पक्षको हो नि त, यो त फाइनल भएको होइन त मुद्दा। यो मुद्दा फाइनल हुन त 10 वर्ष लाग्यो।
हो।
उसको मुद्दा चाहिँ लड्नलाई बाहिर बसेर कि भित्र बसेर लड्ने भनेर पूर्व पक्ष मात्रै गरे हो नि त होइन।
यसको यसको फैसला आउनु त टाइम लाग्ला नि त, फैसलालाई त त्यस्तो छिटो छिटो नआउला फैसला।
पछि दोषी करार भएर फैसला हुँदाखेरि पनि जेलको सजाय चाहिँ पहिले भुक्तान गरेकोले छोडिदिनु भन्ने आदेशको लागि नै समाइदियो हो क्या, सजिलो बनाइदियो हो भने
घट्दै जान्छ होइन। अस्ति पुलिस कहाँ कुदेको पनि घट्ला।
घट्दै जान्छ। त्यही भएर देखाइदियो। अब अरूले चाहिँ डेमोक्रेसीको लागि के के को लागि भन्थे, उनले ठगीमा गए त भइगयो त, जेल त पऱ्यो त। त्यसैमा चित्त बुझाउनुहोस्। डिफेन्स गरेको छ, बसेको छ, एउटा कानुनको सामान्य एबिसिडीको बारेमा पनि जानकारी नभए हो कि भाइ भाइ पनि मान्छेलाई दिग्भ्रमित बनाउन खोजेको हो कि।
जेल
12 खरी पढेर आउनुहोस् पहिला।
अनि जेल पऱ्यो, अनि जेल परेपछि झन्, जेल परेपछि त झन् अलि अलि पाएको अलि महान नेता भएर निक्लिन्छन् नि त जो पनि परिवर्तन।
हल्ला गरेर त्यो पनि हुनसक्छ, कोही त त्यस्तो नि हुनसक्छ, त्यो छ होइन। जस्तै अब हाम्रो चार्ल्स शोभराज जस्तो नि हुन सकिन्छ, अथवा हाम्रो चाहिँ के अरे अर्को त्यो थियो नि, त्यो तिहार जेल तोडेर जाने के जाति भन्ने एउटा इन्डिया नै अफगानिस्तानबाट चाहिँ पृथ्वीराज चौहानको चाहिँ उ लिएर आउने, त्यो जस्तो नि हुन सकिन्छ होइन। यस्तो यस्तो छ जेल ब्रेकरहरूको चाहिँ न्युजहरू, सनसनीपूर्ण कथा कविता, अनि त्यहाँबाट फिल्मी होइन उहरू हेर्न पाइन्छ। हाम्रै युट्युबतिर पनि छँदैछ, हेर्नु न। अनि मनी हेस्टवालाहरूको पनि हुन्छ, चोरी कसरी गर्छन्, चोरीबाट कसरी आफू बच्न खोज्छन्, सबै छ त। त्यतातिर हेर्ने हो नि त हामीले त। फिल्मी मनोरञ्जन लिने हो क्या साथी हो। त्यो कलाकारकै आत्मामा घुसेर चाहिँ अभिनय गर्ने कोसिस नगर्नुहोस्, दुस्साहस नगर्नुहोस्,
आफ्नै हातमा स्टेरिङ हुँदा नि दायाँ बायाँ घुमाउनु नपाए स्टेरिङ चाहिँ काम लाग्दैन दाइ, खासमा मैले बुझेको छु।
दुस्साहस नगर्नुहोस्।
घुमाउनु त पाउनु पर्यो नि दाइ होइन, दायाँ घुमाउनु पर्यो, बायाँ घुमाउनु पर्यो, देब्रे घुमाउनु पर्यो।
फलाना सबैको आत्मामा घुसेर त्यसको क्यारेक्टरसँग चाहिँ आफूलाई चाहिँ ढाल्ने कोसिस नगर्नुहोस्। फेरि त्यो के हुन्छ भने ज्यानमाराको क्यारेक्टरमा प्रवेश गरिसकेपछि हत्यारा भइन्छ, चोरको क्यारेक्टरमा प्रवेश गरेपछि ठग भइन्छ। त्यही भएर कस्तो क्यारेक्टरमा आफूलाई ढाल्ने भन्ने कुराको पनि ज्ञान हुन जरुरी छ। यति कुरो चाहिँ सिकाइदिएँ मैले, अब माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तर एउटै कुरा ल्याएर भ्याङ्ग्रा भएर त्यो कानुनका सामान्य कह नजानिकन आएर यहाँ पुरुक पुरुक चाहिँ नगर्नुहोस्, जुनसुकै कुरामा क्षेत्रको पनि। ल ज्ञान समाप्त। ल प्रकाश दाइ आएर दिव्य ज्ञान छोडिदिनुहोस् अब।
अब दुई पैसा कमाएर परिवार पालौँला भनेर यहाँ नेप्सेमा जोडिया मान्छे सबै नेता बने। अनि ल ठिक छ। अब नेप्से चाहिँ आइतबार र सोमबारदेखि बुम बुम हो, जहिले बन्द भए नि। अब सोमबार खुले पनि बुम बुम हो, मङ्गलबार खुले नि बुम बुम हो। अब गयो नेप्से उड्यो,
साथी तपाईँको वैशाखको 16 गते आइसक्यो र भने आज 17-15 गते हो र?
नेप्से उड्यो। मान्छेको स्ट्राटेजी, मनोभावना, भावनाहरू, भावनाका छालहरू तरङ्गित हुन्छन्, उछाल पछाल हुन्छन्, चेन्ज हुन्छन् होइन। अब यो भनेको कुरा सामान्य कुरा हो नि सर। कैलाशपति सर हजुर,
आज वैशाखको 16 गते भए पो भोलिबाट उड्ने त सर।
पखेटा हालिसक्यो त सर, उसै दिन हालेको थियो, तपाईँहरूले बुझ्न सक्नु भएन भन्ने कुरो मलाई पनि लागेको छैन त्यति त। तैपनि
वैशाखको 16 गतेसम्म चाहिँ मार्केट गएको गाई तलतिर, अनि त्योभन्दा पछाडि चाहिँ जान सक्ला भन्ने, तपाईँ फेरि आज आएर चाहिँ उडिसक्यो भन्ने।
करोडपति सर चाहिँ म्यानिपुलेटर नम्बर 1 है। त्यो अस्ति 100 अङ्क घट्छ भनेर तर्साएर सबै सेयर सोरेछन्, अब चाहिँ बढ्छ भन्छन्। त्यस्तो नै हुन्छ।
अब उहाँको एकजना साथीको हेलिकप्टर उड्या जस्तो उड्यो कि मार्केट बसेन।
त्यसैको भोलिपल्ट आएर उहाँले भनिसक्नु भएको थियो, म तपाईँहरूको बुझ्न आएको थिएँ, तपाईँहरूबाट बुझेर मैले गर्नुपर्ने गरेको थिएँ भनेर भनिसक्नु भएको थियो।
हामीले मण्डलले भने अरूलाई गाली गऱ्यौँ, करोडपतिजी हो है मण्डलले चाहिँ खासमा चाहिँ बुढा।
म सबै हो त, मण्डली पनि मै हो। यो के के भन्नुहुन्छ, म त आनन्दले सुन्छु बस्छु, रमाइलो लाग्छ कि यो भिडन्त देख्दा।
अब त एक अङ्क तपाईँ ग्रिन बनाएर देखाउनुहोस्, म के गर्छु भनेको मान्छे होइन, पोर्टफोलियो सर दिन्छु भने मान्छे हुन् के अरे।
त्यति भन्न सकिएन अनि क्लब हाउसमा फेरि फेक आइडी बनाएर आएको अर्थै भएन नि सर मेरो राजा। अरू भन्नुहोस् केही छ?
यिनले चाहिँ प्रचण्डको जुठो चाहिँ राम्रोसँग हारेछन् यी बुढाले, दुई जिब्रे बुढा। धन्यवाद, तपाईँको जिब्रो चाडा नि हुन सक्ने रहेछ, डेन्जर।
म त जति निस्किन्छ कि यत्रो यो सानो कुरामा लडाइँ भाती गरेर साथीहरू, दाजुभाइहरू, अग्रजहरू, मेरो विद्वानहरू है, अग्रजहरू, अब चाहिँ अब यो एउटा मान्छे आएर टिभीमा कराएर
चैतको 16 गते मार्केट होल्ड भएन भने मेरो पोर्टफोलियो बुझाउँछु कि के भन्ने बुढा नि यही हुन्। अहिले मार्केटमा फेरि अर्कै मुभ लियो भन्ने पनि यिनै नै हुन्, यी डेन्जर रहेछन्।
सुन्नु न, मार्केट त उड्यो, मार्केट त उड्यो, अब हामीले रोक्न सक्दैनौँ।
होइन, कस्तो खाना खायो यो कैलाशपतिले भने भयो कि पस्केकै नभए हो के हो? घरका मान्छेले लहटे कसो के पारा हो? खै छिटो खानुहोस्।
मलाई लहट्न सक्दैन क्या परिवर्तन दाइ, बरु तपाईँलाई लहट्यो, मलाई मेरो घरको मान्छे लहट्दैन।
2 मिनटमा हल्ला गर्न आइपुगिसकेको छ फेरिबाट। खाना खान जान्छु भनेर मैले मेरो कुरो नसुन्ने, मेरो
दाजु
थोरै थोरै खाना खाएँ दाइ, धेरै खाइनँ मैले 10 बजे भनेर।
कुरो सुन्ने, मेरो कुरो सुन्ने बेला चाहिँ म खाना खान गएँ भन्ने
र तपाईँको कुरा फेरि सुन्छु त दाइ, भन्नु न तपाईँ अलि लाज नलाग्ने खालको कुरा गर्नु नि दाइ, लाज नलाग्ने खालको,
यो चाहिँ भएन मलाई,
परिवर्तन दाजु नमस्कार, नमस्कार दाजु।
यो चाहिँ मिलेन है, तपाईँको कुरो
ए दाजु
अलि लाज
मिलेन है।
परिवर्तन
हेर्नुहोस्,
नलाग्ने खालको कुरा गर्नु दाइ।
दाजु,
तपाईँ अलिकति पार्टीप्रति नझुकिकन कुरा गर्नु त दाइ, त्यो रुखको हाँगा झुके जस्तो नझुकिकन कुरा गर्नु त दाइ एकचोटि दाइ।
कैलाशपति सर, यहाँ मैले यहाँ हाम्रो परिवर्तन सरलाई ढोक टक्राउँदैछु, हामीलाई नमस्कार स्वीकार्नु भएन।
हजुर हजुर
नमस्कार दाजु।
होइन मलाई नमस्कार भन्नुभयो यतिमै मलाई भइगयो। अब मैले नमस्कार गरेर फेरि देख्नुहुन्न।
त्यही त, हजुरहरूको महान बाणीहरू सुन्दै थिएँ, बिचमा मैले डिस्टर्ब गरेकोमा क्षमा प्रार्थी छु। तपाईँहरू बोल्दै जानुहोस्, हामी सुन्छौँ।
होइन, 10:13 म खाना खाएँ भनेर छिर्न गए हुन् हाम्रो कैलाशपति। 15 मिनटदेखि 10:15देखि फेरि यहीँ भटभटाउन थालिसके।
दाइ, खाँदै नै छु, अलिअलि चपाउँदै छु, थोरै थोरै खाँदै बेलामा त बोले छैन।
कुरो के हो?
अब फेरि प्रसङ्ग आइहाल्छ क्या दाइ, दाइसँग परेपछि चाहिँ मेरो प्रसङ्ग आइहाल्छ, के भयो
होइन, अब अरूलाई यहाँ अरू पात्रै भएन क्या यहाँ पेल्ने।
अब नेप्से उड्यो, अब अरू कुरा छोडौँ, नेप्से उड्यो, मजाले सुतौँ, रमाइला सपना देखाउँ, नेप्से उड्यो, अब सबैको पोर्टफोलियो डबल भयो।
ऊ बेलाका कडा कडा पात्रहरू सबै पलायन भए, अब कैलाशपति मात्रै बाँकी छन्, कसलाई पेल्ने मैले? यिनीहरूलाई पेल्ने भयो नि। अब
दाइ? मलाई नपेल्नु, म कुनै पार्टीको कुनै पार्टी पङ्क्तिको पानी सदस्य पनि होइन दाइ, मलाई नपेल्नु। म सामान्य नागरिक, मेरो लागि चाहिँ सबै जनता उस्तै उस्तै कारवाही होस् सबैलाई भन्ने चाहने मान्छे म। मन्त्री भेट्यो भने नमस्कार ठोकिहाल्ने, वडा सदस्य मात्रै भेट्यो भने नमस्कार ठोकिहाल्ने, साधारण जनता फेल पऱ्यो भने च्याप्प समातेर थुनिहाल्ने चाहिँ नगर्नु भन्ने मात्रै मेरो एउटा सामान्य एउटा रिक्वेस्ट के दाइ, अरू केही होइन। त्यसको लागि पनि सरी दाइ, बढी बोले भए। परिवर्तन दाइ, सरकार तपाईँहरूको छ, स्टेरिङ तपाईँको हातमा छ, तपाईँले दायाँ चाहे दायाँ देब्रे चाहे देब्रे त मोड्न पाउनु पर्यो नि दाइ। त्यति नि गर्न नपाए त सरकारमा बसेर के औचित्य त यार
अनि दायाँ चाहे दायाँ बायाँ चाहे बायाँ, आकाशमा गोली हाने भनेर खुट्टा हान्ने नै सकिहाल्यो नि।
त्यो गर्नेले यस्तो हो, गर्नेले गर्छन्, हामीलाई त्यो आवश्यक पनि छैन। जुनसुकै सरकार आए पनि हामीसँग सहयोग माग्छन् क्या, कुरो यति हो। के को चाहिँ हामीले सहयोग लिनुपर्ने हुन्छ? त्यस्तो नि अहिलेसम्म भइया होला त। हामी त राज्य एकीकरण गरेर राज्य दान दिनेका सन्तान हौँ क्या, कता चाहिँ हामी त हात फैलाउँदै हिँड्ने मान्छे थोडी न हो। के भने अब कैलाशपतिजी, हिस्ट्री हेर्नु पऱ्यो, हिस्ट्री। त्यही भएर पछाडि फर्केर हेर्न नसक्ने मान्छे अगाडि बढ्न सक्दैन भन्ने थाहा पाउनुहोस् है।
दाइ। 6-7 वर्ष म पनि एकपट्टि झुकाव राखेरै कुरा गर्थेँ दाइ, अहिले चाहिँ त्यो झुकाव हट्यो, हटेपछि म नागरिक भएँ, नागरिक हुन सफल भएँ दाइ। नागरिक हुनको लागि चाहिँ झुकाव हटाउनु पर्दो रहेछ दाइ।
होइन होइन, घन्टाको सपोर्टर हुनु भनेको नागरिक हुनु होइन है, तपाईँ भ्रममा हुनुहुन्छ है।
होइन होइन, म घन्टाको सपोर्टर होइन दाइ, म घन्टाको सपोर्टर होइन। चोर फटाहरू सबै थुन्दै राम्रो, म चाहिँ एकदम ध्यान एकदम राम्रो दाइ होइन। तर एउटा चोरलाई समात्ने अनि 10वटा चोरलाई छोडिदिने भने त्यो चाहिँ
होइन, स्वतन्त्र नाम राखे, पार्टीको नाम स्वतन्त्र राखे भएर तपाईँलाई भ्रम परे हो कि नबुझे होइन भनौँ भने फेरि तपाईँ बुझ्ने नै जस्तो पनि लाग्छ।
होइन होइन, तिनीले सरकारीको केही न केही फन्डा भएरै थुने, नत्र भने कानुन बमोजिम नगए भए तिनीलाई थुन्दैन थिए।
भ्रमबाट चाहिँ मुक्त हुनुहोस् है।
तर 89 अर्ब 90 करोड चप्पस मात्र खानेलाई नथुनेर त्यो 10 करोड खानेलाई थुने भन्ने कुरामा मात्र एउटा व्यक्तिलाई मात्रै थुन्ने, घुमाइरहने, केलाइरहने, खेदिरहने, लक्ष्य प्राप्ति नहुन्जेलसम्म खेदिरहने चाहिँ मन परेको छैन दाइ मलाई, त्यति मात्रै।
3700लाई असमा छ है हजुर, 3700, 3,700,
8 खर्ब 8 खर्ब
3700, 3700 भन्छ, त्यतिजना चाहिँ जेलमा छन् है त्यस केसमा।
त्यो सानो सानो हजारै होला दाइ, त्यो करोडै करोडै चाहिँ सुने छैन दाइ।
होइन, त्यो लाखभन्दा तलकालाई त समाएको छैन, लाखभन्दा माथि चाहिँ होला। अब
लाख र करोडका चाहिँ छन् जेलमा, करोड र अरब बिचका चाहिँ समात्न बाँकी छन् होला के।
होइन, 1 लाखको नि म भन्दिनँ, 10 लाखभन्दा माथिकाको अपचलनमा पर्ने जति चाहिँ प्राय समातिया जस्तो लाग्छ मलाई। त्यहाँभन्दा तलको चाहिँ थाहा छैन मलाई, याद नभए नि हुनसक्छ।
यिनी सफा चाहिँ होइनन् दाइ, तर राजनीतिक पूर्वाग्रह चाहिँ साथ दियो क्या दाइ, अरू केही होइन। सफा चाहिँ यिनी पनि होइनन्, किन भन्दा सफा भए मान्छेले लिएर जेल थुन्दाखेरि मान्छेले एउटा समर्थन गर्ने ठाउँ रहँदैन दाइ, रहिहाल्छ नि यार। जब दुर्गा प्रसाईलाई त समर्थन गर्ने मान्छे छ भने यिनलाई समर्थन गर्ने मान्छे नहुने त होइनन्। तर मेन कुरा के हो भने अलिकति रिसिपी चाहिँ साथ दियो दाइ।
सरकारले गरेको कुरामा औँलो उठाउन ठिक छैन है साथी। अस्ति भाटभटेनीमा दुईटा स्याउ चोर्नेलाई त छोडे छैन सरकारले।
त्यो दुईटा स्याउ चोरीलाई चाहिँ समात्यो।
एउटा कुरो है, एउटा एलएसजी तपाईँ स्याउ चोरेन भने त्यो स्याउ चोर्नीको खल्तीमा भएको मोबाइल र घडी चाहिँ बारेमा पनि बुझ्नुहोस् है।
त्यो स्याउ चोर्नेमै सीमित होइन कि,
त्यसकै अनुहार बनाएको,
त्यो फोटो आएको त्यो फोटो स्याउ चोर्नेको फोटो होइन अरे है।
त्यो अराजकता हो के।
त्यसकै अनुहार बनाएको फेरि एमालेको कार्यकर्ता रहेछ, के अरे एमालेको होइन त्यो के आर्मी सार्मीको एउटा ठुलै मान्छे
होइन रहेछ मान्छे।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको कोही पनि छैनन्, पहिलाको पूर्व काङ्ग्रेस पूर्व एमाले भनेर तपाईँहरू चित्त बुझाउनुहोस् भइहाल्छ। अहिले फेरि बाई the way अर्को कुरो कैलाशपति त्यहाँ चोरी सुन्नु न हे, त्यहाँ भाटभटेनीमा चाहिँ आजबाट चाहिँ फेरि नयाँ त्यो चोरिएका चाहिँ तपाईँ चिवास डबल ब्ल्याक ब्ल्याक सबै नयाँ ल्याएर राखेको छ।
होइन, त्यो आर्मीको एकजना मान्छे रहेछन् क्या, ठ्याक्कै अनुहार मिल्ने दाइ, त्यो एउटा समात्यो
अब कहिले छ आन्दोलन, मलाई चाहिँ जानकारी होस् बेलैमा।
परिवर्तन सर जतिको मान्छेले जहिले नि एकोहोरो कुरा गर्दाखेरि अलि चित्त नबुझ्ने क्या।
राष्ट्रपाको पनि छ है, राष्ट्रपाको पनि।
परिवर्तन सरले जसरी एकोहोरो कुरा गर्नुहुन्छ नि होइन, जस्तै अब अस्ति राजावादीको आन्दोलन भयो, त्यसमा राज्यको तर्फबाट गल्ती भएको केही ठाउँै देख्नुहुन्न हजुरले होइन। राज्यले हेरे चाहिँ राज्य चुक्यो, गल्ती गर्यो भन्ने चाहिँ एउटा पनि ठाउँ देख्नुहुन्न कि। राजावादीले माओवादीको आन्दोलनमा माओवादीको द्वन्द्वमा चाहिँ माओवादी जति अराजक थिए त्यहाँभन्दा 10 गुणा चाहिँ राजावादी अराजक भए भन्न चाहिँ भ्याउनुहुन्छ होला होइन। तर हेर यहाँ ठाउँ चाहिँ राज्यले गल्ती गर्यो भन्ने चाहिँ एउटा पनि देख्नुहुन्न होइन। त्यस्तै सहकारीमा पनि काङ्ग्रेस र एमालेका जति नै जोडिएका छन् नि ठुला, ती साना साना होइन, ती मेयर उपमेयर ती गाउँका ती वडा सदस्य अध्यक्ष होइन, केन्द्र स्तरका नेताहरूका परिवार श्रीमती ती जोडिएका त्यहाँ चाहिँ तिनीहरूको गल्ती देख्नुहुन्न हजुरले होइन। कुरो त्यहाँ चाहिँ त्यसरी हेर्नु पर्यो कि ठिक छ, गल्ती भनेको गल्ती हो कि चाहे जोसुकै पार्टीको होस् जोसुकै होस्।
त्यस्तो देख्न थालियो भने त अनि झोले हुँदै भइगयो नि।
तपाईँहरूले चाहिँ मैले के भन्न खोजेको भने यी सबै खराब भए, हामी असल छौँ, नयाँ चाहिँ हामी चाहिँ के अरे के जाति चाहिँ समाज आदर्श समाज बनाउन आएको, नयाँ अरूभन्दा पुराना भन्दा हामी नयाँ हो, यो पुरानालाई फ्याँक्ने हो, नयाँ आउने हो, आदर्श समाज बनाउने हो भन्ने, अनि पुरानाको भन्दा घटिया घटिया व्यवहार गर्ने, अनि तैँले नि गरेका थिइस् भनेर ओठे जवाफ लाउने, अनि अर्कालाई झोले भन्ने, को हो त्यो अहिले भर्खर झोले भनेर बोल्ने, तेरो जिब्रो थुत्ते पनि मलाई चाहिँ ऊ मुल्दैन क्या, त्यस्तो हो कुरो।
दाइ, त्यो झोले झोले
तपाईँहरू त्यसरी बोल्न मिल्छ? तपाईँहरू त्यसरी भन्न मिल्छ? के भनेर आएको हो नयाँ पार्टी भनेर के
मिल्दैन दाइ, मिल्दैन।
उठाइदिउँ दाइ, उठाइदिउँ, घरबाट उठाइदिउँ।
भनेर आएको थियो?
त्यो झोले भन्नेले चाहिँ उठाइदिउँ दाइ।
के भनेर आएको थियो त्यो नयाँ पार्टी? त्यो नयाँ पार्टी के भनेर आएको थियो? सबै ठोक भए, चोर भए, फटा भए, अनि हामी समाज बदल्छौँ भनेर आएको होइन। अनि त्यसले चोरेपछि चाहिँ तपाईँहरूको तर्क के भन्दाखेरि तैँले पनि चोरेको थिइस् भने लोप पार्ने नि हो तपाईँहरूलाई।
दाइ परिवर्तन दाइ, त्यो प्लान बी भन्नेले कमेन्टमा झोले भने दाइ, प्लान बी भन्नेले।
तपाईँहरू चाहिँ लोप पार्दाखेरि पनि चित्त नबुझ्ने किसिमले चाहिँ नबोल्नुहोस् के। के भनेर आएको हो यो समाजमा चाहिँ जरा गाडेको हो भन्ने कुराको चाहिँ अनि प्रश्न गर्दैन मान्छेले।
आफ्नो विरुद्धमा बोल्नेलाई चाहिँ भित्तामा पुन न्यारेर दिने, अनि आफू चाहिँ जिन्दगीमा कहिले सुध्रिनु नपर्ने हो।
होइन दाजु, तपाईँ बुझ्नुहोस् न, के भनेर आएको हो त? त्यो यिनीहरू खराब भए भनेर समाज सुधार्न आएको होइन त? अनि आफू चाहिँ उनीहरूभन्दा पनि खराब हो नि, त्यो राइट छ उसलाई।
अनि काङ्ग्रेस र एमालेलाई सुध्रिनु पर्छ भन्ने कहिले नलाउने किन हो भने के?
एलेक्स सर यस्तो हो क्या,
लाग्दैन नि, कहाँ लाग्ने हो त नि।
अनि उनीहरू त खराब चोर, उनीहरू त चोर डाँका एकदम काम नलाग्ने पतितै भए त नि, त्यही भएर त तपाईँहरू आएको होइन त। अनि तपाईँहरू चाहिँ उनीहरूभन्दा पनि बढी चाहिँ चोर्ने के हो कुरो?
त्यो त सहकारीमा कसले कति अरब लुट्या भन्ने डाटाले स्पष्ट बोलिरहेछ नि, कसले धेरै लुट्या भन्ने कुरा।
यस्तो यस्तो संविधान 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 मान्छु भनेर संविधान अन्तर्गत रहेर गरिने आन्दोलन गरिने होइन हिंसा र संविधान मान्दिन भनेर बाहिर बसेर संविधानभन्दा बाहिर गएर गरिने आन्दोलन त फरक हुन्छ नि गुरुहरू।
ए भगवान्, संविधान हो, ठोकिन्छ, ठोक्छ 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 ठोक्छ, हो ठोक्छ ठोक्छ।
अहिले उनीहरूले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी के भन्छ यो अहिलेको आन्दोलन गर्ने राप्रपाहरूले गरेको आन्दोलन त संविधान अन्तर्गत गर्छु भनेर ठाउँ मागेर निवेदन दिएर गरेको आन्दोलन होइन। अनि त्यसमा चाहिँ हिंसा हत्या अथवा आगजनी गर्दाखेरि त्यो माओवादीले गरेको एउटै हुन्छ। माओवादीले त संविधान मान्दिन भनेर जङ्गल गएर गरेको आन्दोलन होइन। अनि एउटै हुन्छ, एउटै तुलना गर्ने। म सुतिसकेको मान्छेलाई पनि बोल्न लाउनु यार।
एलेक्स सरको एउटा मलाई अलिकति कमेन्ट गर्नु मन लागेको, जुन जुन के अरे स्याउ सुन्तला चोर्नेलाई चाहिँ केही नगर्न पर्ने भन्ने खालको आशय आयो नि जुन, त्यस्तै खालको।
होइन होइन होइन, मैले त्यो भन्नु खोजेको होइन। मैले भन्न खोजेको कुरा के हो भने राज्यलाई मन नपर्यो भने, सुन्नु न, मैले भन्न खोजेको कुरा के हो भने राज्यलाई मन परेन, राज्यको चित्त दुख्यो होइन, अथवा त्यो पार्टी मिलेन भनौँ न, सिधा भाषामा भन्दाखेरि पार्टी मिलेन भने त्यो स्याउ सुन्तला चोरेकोलाई छोड्नुपर्छ भन्नु खोजेको होइन नि।
नै आशय मैले आशय बुझेँ
फेरि एक रुपियाँ चोरे पनि चोरेकै हो कि त्यो चाहिँ, 1 अरब चोरेको नि चोरेकै हो, 1 रुपियाँ चोरेको नि चोरेकै हो होइन।
होइन। यो स्याउ सुन्तलाको भन्दा पनि यस्तो हो कि सर, यो अराजकताको कुरा हो कि,
त्यो थोरै चोरेकोलाई छोड्नुपर्छ भन्नु खोजेको होइन कि मैले, होइन मैले भन्न खोजेको
यो अराजकताको कुरो हो। अब
होइन,
हो, मैले भन्न खोजेको अराजक भनेको, मैले भन्न खोजेको
घरमा आएर सुटुक्क चोरेको होइन नि।
भ्रष्टाचार
कुरा सिधा कुरा के हो भने अराजक भनेको त्यो पनि अराजक हो, त्यो पनि अराजक हो कि होइन।
पहिला
अराजकता हो त्यो, स्याउ सुन्तला चोर्ने, भाटभटेनी लुट्ने सबै अराजकता हो। तर के अरे जनतालाई के अरे अस्त्र ग्यास त्यो के अरे डेट सकेका अस्त्र ग्यास हान्ने, तपाईँका गोली खुट्टा खुट्टामा हान्ने, त्यो चाहिँ अराजकता होइन।
हो सही हो, हो त ठिक हो।
त्यो कुरामा चाहिँ किन बोल्नुहुन्न तपाईँ? त्यो गलत भयो भनेर
हो त, किन
होइन, एक
चाहिँ किन भन्नुहुन्न?
नबोल्ने, मजाले बोल्नुपर्छ।
अर्ब फल्ने चोरफटाहरूलाई छोडेर 1 रुपियाँ 2 रुपियाँ अलग 50 रुपियाँको स्याउ चोर्नेलाई चाहिँ पहिला समात्नु पर्छ त पर्दैन नि। त्यो 1 अर्ब समात्नेलाई चोर्नेलाई चाहिँ पहिला समात्नु पर्यो क्या।
समात स्याउ चोर्नेलाई फाँसी नै देऊ के,
कसले
हो भन्न खोजेको पोइन्ट
कानुन बनाऊ, फाँसी नै देऊ।
कसले चोर्यो त कैलाशपतिजी?
त्यहाँ थियो क्या,
1 अर्ब ट्याक्क भन्नुहोस् त ल, निवेदन दिनुहोस्, समातिहाल्छ नि।
मैले अहिले उठाएको पोइन्ट चाहिँ त्यहाँ हो क्या।
प्रमाणसहित निवेदन दिनुहोस्, प्रमाणसहित निवेदन दिनुहोस्, समातिहाल्छ नि।
एक पठाउँछु भने काण्ड अपनाउने,
यत्रो चाहिँ नि मिडिया छ,
बिवाइडीमा समातेर थुन्नु पर्यो क्या। पार्टी मिल्यो भने च्याप्प समातेर राख्ने माल मारेर, पार्टी मिलेन भने त
होइन समातिहाल्छ त। कसले 1 अर्ब कसले कसले लुट्यो, कसले होइन कसले चोर्यो, प्रमाणसहित दिनुहोस्, समातिहाल्छ नि। अहिले यत्रो मिडिया छ।
भएर बिवाइडी के त्यो के अरे के त्यो के अरे वाइट बडी खाए, तपाईँको भुटानी शरणार्थी केस खाए,
होइन फेरि खाए अरेको कुरा नजानु न, खायो भन्ने थाहा छ, प्रमाण आउनु पऱ्यो क्या।
छोडे पो त।
ए भनेपछि काङ्ग्रेस, एमाले, माओवादी सब ठिक छन्, राम्रो काम गरिरहेछन्, तपाईँले त्यही भन्नुहुन्छ?
फेरि ठिक र बेठीको कुरै भएन भने केस वाइजको कुरा गरे, त्यो एब्सोल्युट कुरो होइन नि त।
थाहा छैन कस्तो कुरा हेर्नुहोस्।
कुनै पनि पार्टी एब्सोल्युट भन्ने कुरो होइन क्या।
सरकारमा बसेर सरकार तपाईँको हातमा, डाडु पन्यु तपाईँको
एब्सोल्युट, मैले एब्सोल्युट कुरै गरेको
यो देशमा
हातमा।
छैन।
सर, यो देशमा जो आए पनि लुट्ने हो सर। पहिला त्यो राणा आयो, राणाले लुटेकै हो सर, होइन?
मैले भन्न अघिको कुरा मैले भन्न खोजेको कुरा के हो भने, ल सर सुन्नुहोस् त, अहिले मैले भन्न खोजेको कुरा के हो भने सरकारले चाह्यो भने त एउटा स्याउ चोरेकोलाई त थुन्न सक्दो रहेछ नि त, भने त्यो अरब अरब रुपियाँ
राणाले राज्य चलाउँदाखेरि शाहवंशी आयो, शाहवंशीले लुट्यो, बहुदल आयो, बहुदलले लुट्यो सर।
पर्यो नि।
चोर्नेलाई किन थुन्न नसक्या होला भने के।
त्यो वाइट बाहिरबाट क्या बाहिरको अदालतले कमिसन खाएछ भनेर उता फैसला गर्दाखेरि नेपालको अदालतले चाहिँ सर्लक्क छोडिदियो।
त्यो त कसले कसले चोर्यो भन्नु त पऱ्यो प्रमाण।
त्यो स्याउ समात्ने दोडा स्याउ बाहिर बाहिर फाले स्याउ बोकेर लिएर गयो भनेर च्याप्प समातेर थुनिदिने। कानुन कस्तो के, कानुन चाहिँ कस्तो हो भने
त्यही त, तपाईँले जानुहोस् क्या यहाँ अब
स्याउ चोरे म मोबाइल घल्ते घल्ते खल्ते हाले मोबाइल नदेख्ने स्याउ देख्ने।
वाइट बडीमा चाहिँ घुस खाएछ मोराहरूले भने केसमा क्या उहाँलाई फैसला भइसक्यो उता बाहिर, नेपालमा होइन बाहिर।
विदेशमा चाहिँ के अरे नेपालमा के अरे नेताहरूलाई के अरे कर्मचारीहरूलाई घुस दिएर चाहिँ यो के अरे पास गरेको भनेर चाहिँ उहाँ अदालतले उतातिर दिइसक्यो। तर यहाँ चाहिँ अझै पनि तपाईँहरूले प्रमाण ल्यायो प्रमाण ल्यायो भन्नुहुन्छ। अनि सरकार तपाईँको हातमा हो,
हो, प्रमाण ल्याउनु पर्ने त्यो स्याउ सिसिटिभीमा एउटा स्याउ बलीमा हालेर हिँडेलाई च्याप्प समातेर थुनिसक्यो। त्यो 1 अर्ब रुपियाँको चाहिँ काण्ड खाएलाई
डाडु
म त
थुने होइन
पनि तपाईँको हातमा छ,
रुन्चे, हेर रुन्चे, म त
स्याउ
अनि
रुन्चे भन्छु है, मलाई
चोर्नेलाई
प्रमाण ल्यायो भनेर
खराब
त ढुकुटी हाल्ने
भनेर हुन्छ।
रुन्चे
भयो, देश बेच्नेलाई चाहिँ सज्जन बनाइनु पर्छ हाल्ने हो हामीले देशमा सर।
रुन्चे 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 तर्क नगर्नु साथी हो, रुन्चे तर्क गर्न मिल्दैन।
कुनै पनि होइन,
तर्क होइन दाइ।
हेर्नुहोस्
कुनै पनि केसलाई एब्सोल्युट तरिकाले सोच्नु पर्यो क्या। तपाईँले रिलेटै गर्नु त्यो र यसको लिङ्कै छैन क्या।
तपाईँले भनेको कुरा चाहिँ सबै सही, अरूले भनेको कुरा सबै गलत, त्यही त।
त्यसलाई त्यही ढङ्गले कन्डेम गर्नु पर्यो, यसलाई यही ढङ्गले कन्डेम गर्नु पर्यो, केस वाइज कन्डेम गर्नु पर्यो।
मैले यहाँ अहिले हो, मैले अहिले यहाँ भनेको कुरो के भन्दाखेरि यिनीहरू चोर भए, ढाका भए, फटा भए, हामी समाजलाई सुधार्छौँ।
ए दाइ, 89 90 करोडको त फेल पारे, फेल पार्ने पनि के छ?
नानीका बा नबोल्नुहोस्, नानीका बा कुनी के देउबा कुनी के बा भन्दै चाहिँ मान्छे दिर्भमित पारेर चाहिँ भोट लिने, अनि तिनीहरूकै सब्बासेर भएर तिनीहरूभन्दा पनि एक कदम अगाडि भएर आउने, अनि प्रश्न गऱ्यो भनेदेखि चाहिँ तेरोले नि गरे, तैँले कहिले बोलिस् भन्ने। यिनीहरू त चोर फटा डाँका छन् भन्ने कुरो जान्नु हुँदैन तपाईँले कमन सेन्स छैन, तिनीहरू त चोर छन्।
ए दाइ, परिवर्तन 89 अर्ब 35 करोड 65 करोड चाहिँ त्यो एपी वान के ग्यालेक्सी।
ए फेरि तपाईँ यही म तपाईँलाई अघि नै चारचोटि यसको उत्तर मैले चारचोटि दिइसकेँ। 3700 मान्छे जेलमा छन्।
89 अर्ब 35 करोडको त्यो खेलाडीहरू खोइ त भने क्या, त्यो खोइ खेलाडीहरू कहाँ गए तिनीहरू चाहिँ?
तपाईँलाई त सुन्न जान्ने जान्न चाहने तपाईँलाई त त्यो इच्छै छैन। 3700 मान्छे चाहिँ जेलमा छन्, तिनीहरूको चाहिँ सबैको हिसाब डाटा तपाईँले मलाई 5 दिनभित्र यहाँ प्रस्तुत गर्नुहोस्।
हजारे हजारै समाते हो क्या दाइ, हजारै समाते, अरबै करोडै समाते कि छैन?
ए त्यो तपाईँले भनेर हुँदैन, तपाईँ आफै अब जान्नु हुँदो रहेछ। 3700 मान्छे जेलमा छन्, तिनीहरूको हिसाब निकालेर तपाईँले 5 दिनभित्र यहाँ राख्नुहोस्।
किन समाते छैन यार? तपाईँको त्यो ढोरपाटनको मेयरले कति करोड खाएको समाते होइन?